जय श्री कृष्ण। ओम नमो नमः। सम्पूर्ण महानुभावहरू हजुरलाई स्वागत छ, सम्मान छ। हामी डिप्लोमा लेभल ज्योतिष कक्षाको आज दोस्रो दिनमा छौँ। फ्री वेबिनार हाम्रो निरन्तर जारी रहनेछ। सर्वप्रथम यहाँहरू सबैलाई सम्मान पनि छ र स्वागत पनि छ। र एक्सपर्ट लेभलमा काम गर्ने गरी अथवा ज्योतिष शास्त्रको गहिराईमा पुगेर त्यसका भित्रका गहन कुरालाई अध्ययन गर्ने, चिन्तन मनन गर्ने र यसलाई आफूले बुझेर व्यवहारिक रूपमा प्रयोग गर्ने त्यो क्षमता विकास गर्ने खालको यो कोर्स रहेको छ र यहाँहरू आउनुभएको छ। र हाम्रो कतिजना साथी हिजो आउन पाइनँ भन्दै हुनुहुन्थ्यो हजुरहरू। अब ठिक छ, हामी यहाँ केही कुराहरू अगाडि बढ्नेछौँ कि हजुर हिजो आउन पाउनु भएन। हिजो हामीले सामान्यतया छलफल गऱ्यौँ कि हामीले ज्योतिषशास्त्र डिप्लोमा किन पढ्ने भन्ने सन्दर्भमा म थोरै हजुरलाई यहाँ 5 मिनट रिक्याप गराउँछु। हिजो हामीले जो साथीहरू आज मात्रै आउन पाउनुभयो उहाँहरूका लागि। र त्योभन्दा अगाडि अब म यहाँहरू सबैलाई सम्मान गर्दै हामी गुरु वन्दना गर्छौँ। यहाँहरू सबैले पनि गुरु वन्दना आफ्ना गुरुदेवलाई अथवा आफूले मान्नुपर्ने व्यक्तिहरूलाई सम्झन सक्नुहुनेछ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
गुरु महेश्वर गुरु।
अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षामा अगाडि बढ्न चाहन्छौँ। जय श्री कृष्ण। ल, कति राम्रो यहाँहरू सबैले आफ्नो तर्फबाट आफ्नो तरिकाले गर्नुभयो र हामी अगाडि बढिरहेका छौँ। र हिजो हामीले सामान्य के कुरा पढाइ हुन्छ, कस्तो हुन्छ भन्ने कुरामा मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। अब म थोरै हिजोको सामान्य कुरा रेकर्ड भिडियो हजुरले हेर्नुभयो होला, हामीले त्यो अनुरोध पनि गरेका थियौँ र कतिजना भ्याउनु पनि भएन होला। अब यस्तै हो, सबैजना आफ्नो काममा व्यस्त रहन्छ, हजुरहरू पनि व्यस्त रहनुभयो होला। ठिक छ, हाम्रो यो अगाडि हामीले जुन ग्रहको बारेमा पढ्यौँ, नक्षत्र बारेमा पढ्यौँ, राशिको बारेमा पढ्यौँ, विभिन्न भावको बारेमा पढ्यौँ, अब त्यो एउटा निकै राम्रो एउटा फाउन्डेसन तयार भएको छ। अब त्यो जगमा टेकेर अलिक गहिराइमा छिर्नको लागि, शास्त्र नै पढ्नको लागि हामी यो लेभलमा उपस्थित भइसकेका छौँ र expert level course free webinar हिजो र आज हामी 2 दिन रहनेछ। त्यसै भोलिबाट हाम्रो निरन्तर यो पेड कक्षा सञ्चालन रहनेछ र 55 डेजको यो मास्टर क्लास रहन्छ, जसमा हजुरले दुईटा फ्री कोर्स, जब तिनवटा भनौँ न, बोनसको रूपमा तिनवटा कोर्स हजुरले पढ्न पाउनुहुन्छ। 7 days basic numerology, 7 days basic vastu र अर्को जेम्स थेरापी भन्छ अथवा मेडिकल एस्ट्रोलोजीमा कुन जेम्सलाई कसरी प्रयोग गर्ने सन्दर्भमा पनि क्लास रहन्छ हाम्रो। अब हजुरलाई लागेको होला मैले त न्युमरोलोजी पनि पढेँ, वास्तु पनि पढेँ जस्तो लाग्छ भने हजुरले आफ्ना आफन्त रिकमेन्ड गर्न सक्नुहुन्छ अथवा हजुरले अरू क्लास हामीसँग गएर त्यो कुराहरू डिस्काउन्ट पाउनुहुन्छ त्यो लेभलको, किनभने त्यो हामीले बोलेपछि हजुरले लिए पनि नलिए पनि त्यो लेभलको डिस्काउन्ट हजुरलाई भयो अरू कुनै क्लास गर्नु पाएमा, अथवा हजुरले आफन्तलाई कसरी रेकमेन्ड पनि गर्न सक्नुहुन्छ। अब यो अनुरोध गर्दै म सुरुबाटै अगाडि बढ्छु। जस्तै हामीले यो हिजो ब्यानरसहित सुरु गरेका थियौँ, ओपनिङ गरेका थियौँ र हाम्रो आयोजक रूपमा नेपाल ज्योतिष.com र ज्योतिष फाउन्डेसन नेपाल रहेका छन् भने फलित सम्बन्धी हाम्रा गुरुदेवहरू हुनुहुन्छ। हामी 5जना सङ्ख्या रहेका छौँ, जसमा गणित सम्बन्धी मेरो पाटो, मलाई गणित सम्बन्धी धेरै कुरा आउँदैन पनि, किनभने आफ्नो पाटो हुन्छ, गणित हाम्रो पक्ष पर्दैन, तर फलित आफ्नो विषय भएको हुनाले यो डिप्लोमाको फलितमा मलाई जिम्मेवारी दिएको छ र फलितमा हामी 55 दिवसीय यो मास्टर क्लास रहनेछ र यसमा हामी भोलिबाट निरन्तर हाम्रो पेड कक्षा रहन्छ र हप्तामा एक दिन हाम्रो शनिबार छुट्टी रहन्छ। सरस्वतीको हामीले सम्झना गरेका थियौँ, सम्मान गरेका थियौँ र एक्सपर्ट लेभल कोर्स हो यो। अब मेन हाइलाइट्स भनेको थिएँ मैले, किन यो हामीले पढ्ने त भन्दा हामी यसबाट मुख्य ग्रन्थ नै पढ्छौँ। हेर्न, मुख्य ग्रन्थ लघु पाराशरी ग्रन्थ हामी संस्कृतमा श्लोक गर्दै यसको अर्थ लेख्दै बुझ्दै गर्छौँ। यो आधिकारिक ग्रन्थ पहिलो पढ्छौँ। हामी ग्रहको बल अध्ययन गर्छौँ, हामी भावको बल अध्ययन गर्छौँ, विशिष्ट राज्यको बारेमा अध्ययन गर्छौँ, किन राजयोगको सम्बन्ध हामीले पढ्नुपर्छ। अरिष्ट योगहरू पढ्छौँ हामी, षड्वर्ग कुण्डलीहरू, जस्तै हजुरले नवमांश कुण्डली, त्रिशांश कुण्डली, अनि सप्तमांश कुण्डली, दशमांश कुण्डली। अब अस्ति सोध्न खोज्नु भएको थियो हजुरले, हामीले भनेको थिएनौँ किनभने अब त्यो बुझ्न हजुरलाई गाह्रो हुन्थ्यो, तर हामी पुरा यहाँ प्र्याक्टिस गर्छौँ कि प्रत्येक कुण्डलीको बारेमा हामी हेर्छौँ, नवमांश कहाँ प्रयोग गर्ने, सप्तमांश कहाँ प्रयोग गर्ने, दशमांश कहाँ प्रयोग गर्ने, हैन, यस्ता कुराहरू भए। अनि दशा दशाको फल कस्तो हुन्छ भन्ने कुराहरू भयो। अनि विभिन्न केस स्टडीसहित हामी एकदम प्र्याक्टिकल क्लासहरू गर्छौँ। हजुरले के बुझ्नुहोला भने अगाडि पनि हाम्रो 30% जति हाम्रो प्र्याक्टिकल क्लास भएकै थियो 51 दिनमा पनि। अब यसमा चाहिँ ल हाम्रो 50 देखि 55% हाम्रो प्र्याक्टिकल क्लासै रहन्छ कि थ्योरी पढ्ने प्र्याक्टिकल गरिहाल्ने खालको क्लास हुन्छ। यो सिद्धान्त बुझेर मात्रै होइन, प्रयोग गर्न सक्नुपर्छ। र अन्तिममा फेरि हामी विशिष्ट तरिकाले प्रत्येक व्यक्तिको योगसहितको, राजयोगसहितको, अष्ट योगसहितको रिपोर्ट तयार पार्न सक्ने व्यक्ति हामी बन्छौँ। यो मेन हाइलाइट्स मैले भनेको थिएँ। यो लघु पराशरी ग्रन्थ हेर्नु त ल, कुण्डलीका फल बताने वाले अचुक एवं अकाट्य सिद्धान्त यो यहाँ हामीले पाउँछौँ। र यो बोनसको रूपमा हामीले हजुरलाई बोलेका छौँ। यो मेडिकल एस्ट्रोलोजीमा हजुरलाई रेमेडीसहित हामी पढाउँछौँ, साथै यो सुविधाहरूसँग रहन्छ। हजुरले आफै प्रयोग गरे पनि पछि अरू कुनै कोर्सको डिस्काउन्ट हजुरले प्राप्त गरे पनि यो पाउनुहुन्छ, यो बराबरको। त्यसपछि अब ज्योतिषी भनेको के हो भन्ने कुरा मैले हिजो गरेको थिएँ, त के गर्नु कोर्स स्टडी पनि मैले सेयर गरेँ हजुरलाई कि हामी सबै कुराहरू पढ्छौँ। मैले त्यहाँ हजुरलाई पिडिएफ सेयर अस्ति पनि हेर्नु होला, हजुरले पिडिएफ पनि सेयर गरेकै छ। अनि किन हामी यो तपाईँलाई क्लास सञ्चालन गर्दैछौँ मैले गरेँ कि यो तपाईँको यो 8 देखि 9 वर्षमा यस्तो टाइमको प्याक थियो हामीलाई कि ज्योतिषको क्लास 7 देखि 8 वर्षमा फलित छँदैछ 51 दिनको। अब एउटा अनुरोध चाहिँ के हो भने हजुरहरू यहाँ मध्ये जो 51 दिन क्लास दोहोऱ्याउन चाहनुहुन्छ, हजुर 21 गतेबाट सुरु हुँदैछ हाम्रो। अब हजुरले के भने 21 गतेबाट 7 बजीदेखि 8 बजीसम्म पनि पढ्ने दोहोरिन्छ त्यो, अनि 8 बजीदेखि 9 बजीसम्म यो पढ्ने अनि आराम गर्ने बेला भइहाल्यो, किनभने दुई दिन मस्त हजुरलाई त्यो अगाडिको रिपोर्ट पनि हुन्छ, अब यहाँ पनि एडभान्स हुन्छ। अनि अरू कुरा के हुन्छ भने हजुरले केही एडभान्स कुरा यो पढिसकेपछि त्यो 51 दिन क्लास त हजुरले के पढिसक्यो केही पनि पढे जस्तो लाग्छ हजुरलाई, हेर्नु न, किनभने त्यो गाह्रो कुरा अलिक अप्ठ्यारो कुरा पढेपछि ए के चाहिँ पढेछ र खै गुरुले पढाउनु त त्यत्रो पढाउनु भएको के पढाउनु जस्तो लाग्छ, ए सामान्यतिर जस्तो लाग्छ हजुरलाई, किनभने अब गहन कुरा भएपछि त्यो सामान्य लाग्छ हजुर, हेर्नु ख्याल गर्नु होला। अब हामी यो किन पढाउँछौँ भने अब गुरु सधैँ हाम्रो पछि तपाईँ लाग्ने होइन, अथवा अरू कुनै गुरुको हाम्रो मात्रै होइन। तपाईँ के गर्नु भने हजुरलाई भनौँ गुरुको दुईवटा स्ट्राटेजी हुन्छ हेर्नु। कुनै कुनै गुरुको चाहिँ बाँचुन्जेलसम्म हजुरको पिछलग्गु बनाउने कुरो बुझ्नुभयो नि, बाँचुन्जेलसम्म पिछलग्गु बनाउने एउटा स्ट्राटेजी गुरुको हुन्छ। हेर्नु सधैँ मान्नुपर्ने, सधैँ क्लास लिनुपर्ने, सधैँ पढ्नुपर्ने। तर हामी तपाईँलाई आफै गुरु बनाउन चाहन्छौँ। अब यो हाम्रो क्लियर कट आइडिया छ, हामी त्यो मान्यतामा अगाडि, किन हामीलाई गुरुले त्यही सिकाएको छ। हजुरले ख्याल गर्नु, किनभने हजुर आफू स्वतन्त्र भएर काम गर्नुपर्छ, हजुर आफू गुरु बन्नुपर्छ भन्ने मेन्टालिटी हाम्रो सधैँ। त्यसैले हजुर फलितमा हामी यो पछि हामी 6 महिना भयो हजुरलाई पढाउँदै पढाउँदैन, हामी हजुर यसै खुरुखुरु प्र्याक्टिस मात्रै गर्ने हो। र 1 वर्ष 6 महिना प्र्याक्टिस गरिसकेपछि त्यसपछि हजुरलाई पढ्नु यहाँ मास्टर अझै बढी योभन्दा एउटा क्लास पनि छ जहाँ चाहिँ योगको बारेमा र केस स्टडी मात्रै गरिन्छ हेर्नु, रिसर्च लिएर क्लास पनि छ हाम्रो, त्यो पनि पढाइ हुन्छ। तर यो क्लासपछि हजुरलाई हामी 6 महिना पढाउँदैनौँ। अब हजुरले अन्त्य पढ्नुभयो के गर्नु त हजुरको आफ्नो कुरा हो, तर किन सिद्धान्त पढ्नुमा प्र्याक्टिस गर्नु पऱ्यो नि त। त्यस कारणले हजुरले यो 55 डेजको मास्टर क्लास पढिसकेपछि 2 महिना पढिसकेपछि 6 महिना कहीँ कोर्स केही नलिकन लगातार प्र्याक्टिस मात्रै गर्ने हेर्नु, प्र्याक्टिस मात्रै गर्ने, प्र्याक्टिस मात्रै गर्ने। अनि यस्तो खतरा हजुर हुनुहुन्छ होइन भने हजुरले 20वटै कोर्स लगातार जहाँ जहाँबाट हामीबाट अरूबाट गरे पनि हजुरले प्र्याक्टिस गर्नु भएन भने गुरुलाई मान्छेलाई पैसा हजुर बुझाउनु चाहिँ आफ्नो ठाउँमा छ, तर हजुरको भलो हुँदैन। किनभने त्यो 20वटा कोर्स मात्रै गरेर के गर्नु, किन त्यो प्र्याक्टिस त गर्नु पर्यो। त्यही भएर हामी हजुरलाई यो कोर्सपछि अरू कोर्स पढाउँदैनौँ फलितमा। 6 महिना वर्षपछि होइन गुरु अब मैले प्र्याक्टिस गरेँ अब भयो म अगाडि बढ्छु भनेपछि फेरि त्यसपछि हजुरले एउटा कोर्स हामी गराउँछौँ। त्यस कारणले यो गुरुको पिछलगु हजुर बन्ने होइन, हजुरलाई पुरा पुरा एउटा क्षमता एउटा आधार दिएर हजुरलाई आफै गुरु बनाउने हाम्रो प्रयास रहन्छ। त्यस कारणले सधैँ गुरुको पखेटामा गुरुको पिछलगु होइन, आफू गुरु बन्ने दिशा हजुर अगाडि बढ्नुपर्छ। र अहिले जुन विकृति विसङ्गति छ ज्योतिषशास्त्रमा देखिएको छ कि तपाईँको यसलाई मनगढन्त तरिकाले मान्छे फादेश गरिरहनु भएको छ, शास्त्रको मानमर्दन भएको छ, मान्छेहरू ढाँटिनु भएको छ, ठगिनु भएको छ, जुन खालको समस्या आइरहेछ, अरू जस्तो विद्वान व्यक्तिहरू यसमा अगाडि बढेपछि कमसेकम त्यो न्यूनीकरण हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यही भएर हामीले पढाएको क्लास हेर्नु त कि सही तरिकाले हामी त्यही चाहन्छौँ कि सही तरिकाले पैसा कमाउनुपर्छ, सही तरिकाले मान्छेलाई सेवा दिनुपर्छ। हाम्रो माया त त्यो तरिकाले अगाडि हजुर बढ्नु भएमा अब कमसेकम न्यूनीकरण हुन्छ नि त, मान्छे ढाँटिने ठगिनुबाट जोगिनुहुन्छ, ती मान्छेको उद्धार, शास्त्रको पनि मानमर्दन हुन पाउँदैन, शास्त्रको इज्जत पनि बढ्छ, हाम्रो पनि इज्जत बढ्छ, त्यो हामी चाहन्छौँ। त्यस कारण हामीले यो क्लास सञ्चालन गरेको डिप्लोमा लेभलको। अनि हजुरले ज्योतिष शास्त्रको मुख्य सिद्धान्तलाई आधार मानेर फादेश गरी सही अर्धनारीको सेवा गर्न। राशिफल पनि मिल्दैन, मान्छेले भनेको पनि मिल्दैन, किन भनेको अब त्यहाँ शास्त्र आधार छैन, त्यही भएर भनेको मिल्दैन। आधार समात्ने हो भने हाम्रो अगाडि प्रधानमन्त्री आए पनि, न्यायाधीश आए पनि, मन्त्रालय सचिव जोसुकै आए पनि हामी कहिले पनि डगेको छैनौँ। किन? सिद्धान्त थाहा छ हामीलाई। त्यसरी हामी कन्फिडेन्स भएर काम गर्न सक्ने हुन्छौँ। हेर्नु, नभए मान्छे यसो हेर्दै आयो, यस्तो जुत्ता लगाएर आएछ, पल्ला कोट लगाएर आयो, कारमा आयो कि अब कति लाख कारमा आयो, 20 लाख 1 करोड कारमा आयो, कतिजना गुरु त्यसरी फारिस गरिदिनुहुन्छ। हेर्नु मान्छे ल कारमा आयो, के अरे I-20मा आयो, अह यो मान्छे बढी ल कति हो तपाईँको धन सम्पत्ति कति कति भरे मान्छे चुर्लुमा डुबिरहेको हुन्छ। यस्तो मनगढन्त तरिकाले गर्दाखेरि हामी सबैको बेहद भयो, शास्त्रको पनि भयो। त्यही भएर हजुरले पावरफुल हुनुपर्छ भन्ने कुरा हो। अनि अरू कुरा यत्रो हजुर खर्च भएको हुन्छ, लगानी भएको हुन्छ, त्यसै त क्लास भएको छैन। त्यही भएर हजुरलाई हामी आर्थिक उन्नतिमा अथवा हजुरले सही तरिकाले पैसा कमाउनु ठुलो कुरो नराम्रो कुरो होइन नि त। घरमा लक्ष्मीको आगमन हुनु, हजुरले टन्न पैसा कमाउनु, सदुपयोग गर्नु त राम्रो कुरा, किनभने पैसा त खराब कुरा होइन। त्यही भएर लक्ष्मी प्राप्तिका लागि, हजुरको जीवनमा लक्ष्मी प्राप्तिका लागि र एउटा यो ज्योतिष शास्त्रले हजुरले एउटा आर्थिक रूपमा बलियो टेवा दियोस् भनेर त्यो उद्देश्य राखेर हामीले हजुरलाई पढाउँछौँ। अथवा हजुरले यो कोर्सपछि हजुरले हेर्नुहोला, निकै विद्वान ज्योतिष भाटमा पनि हजुर गएर सिना देखाउनु भएमा, फरिद गर्नु भएमा उहाँले के आधार लिनुभयो, उहाँले कसरी फरदेश गर्नुभयो, हामीले कसरी गरेका रहेछौँ भनेर हजुरलाई छर्लङ्ग प्राप्त हुन्छ। र यो हामीले के अगाडिको रिसर्चले के देखाइरहेको छौँ, 7 वर्ष भयो हामीले क्लास सुरु गरेको, 7 वर्षको केसमा यो कोर्स पढेर 6 महिनादेखि वर्षभरिमा प्र्याक्टिस गरेको व्यक्तिले गाउँमा कालीकोटमा बझाङ बाजुरामा पनि महिना 30-40 हजार हुन्छ भन्नुहुन्छ, काठमाडौँमा महिनाको 2 देखि 2.5 लाख रुपियाँ हुन्छ भन्ने कुरा गर्नुहुन्छ। भनेपछि यो कोर्स पढेपछि अथवा यति हजुर अगाडि प्र्याक्टिस गरिसकेपछि अब महिनाको आफ्नो ठाउँ अवस्था अनुसार, सबै ठाउँ एउटा हुँदैन र पनि आफ्नो ठाउँ अनुसार 20, 30, 40 हजारदेखि लिएर 2.5 लाख रुपियाँ काठमाडौँमा मान्छेले मजाले कमाइरहनु भएको छ। कि हाम्रै विद्यार्थीले हाम्रो पात्रमा काम गरिरहनु भएको छ, आफै अफिस खोलेर काम गरिरहनु भएको छ, कि त्यहाँले यो अफिस खोलेर काम गर्न सक्ने क्षमता हजुरलाई यो प्राप्त हुन्छ। अब होइन मसँग तपाईँसँग पद पनि छ, पैसा पनि पैसा पैसा छ, हजुरलाई यही यसो सोखले पढ्ने हो, गएर अध्ययन गर्ने हो भने सेवाका लागि प्रयोग गर्नु, ऱ्याङ्को ठ्याङ्क हजुरले भनेको फादेश गरेको मिल्छ हेर्नु। यसरी चाहिँ हजुरले कुरा बुझ्नुपर्छ र यो लेभलको तपाईँलाई हामी बनाउन चाहन्छौँ। यो हाम्रो एउटा क्लियर कट मान्यता छ। ल त्यसपछि मैले हजुरलाई यो कुरा सेयर गरेँ भने अब के पढाइ हुन्छ हजुरले क्वेसन स्टडीमा हेर्नु होला, मैले त्यो पक्कै पनि हजुरलाई सेयर गरेकै छ। अब हजुरले यो कोर्स पनि, किनभने क्लास त हाम्रो भइरहन्छ, 3 चोटिसम्म दोहोऱ्याउनु पाउँछ, यसमा पनि हुन्छ हामीले, किनभने पढे छैन पढे मात्रै होइन। अब हजुरले यो कोर्स पढ्नुहुन्छ, 3-4 महिना प्र्याक्टिस गर्नुहुन्छ, 6 महिनापछि फेरि हजुरलाई केही कुरामा अपडेट हुनु मन लाग्छ, त्यो 3 चोटिसम्म दोहोऱ्याइ दोहोऱ्याइ हजुरले 6 महिनापछि दोहोऱ्याए पनि, वर्ष दिनपछि दोहोऱ्याए पनि हजुरले यहाँको सधैँ सुरक्षित रहन्छ 3 चोटि पढ्न पाउने। ल यो सबै कुराहरू हजुरलाई हामी गर्छौँ। अब हाम्रो अन्त्यमा हामी तयार छौँ, के तपाईँ साथ दिन तयार हुनुहुन्छ? तपाईँ तयार हुनु पर्यो, तपाईँको टेक दिनु पर्यो, हामी हजुरलाई साथ दिन तयार छौँ। अब यो कुरा त हामीले अगाडि पढेको कुरा, कसरी पढाइ हुन्छ भन्ने कुरा, किन पढ्ने कुरा, धेरै यसमा कुरा नगरौँ। अब हामी डाइरेक्ट जान्छौँ हाम्रो ग्रन्थतर्फ नै, किनभने हामीले त ग्रन्थ पढिरहेछौँ। राम्रो सबै जिनिस भएपछि निकै राम्रो, किनभने हजुरले के ख्याल गर्नु होला भने कतिजना मेन्टालिटी उसले पनि दोकान थापेको छ, म पनि दोकान थापेको मेरो चल्छ, त्यस्तो कुरा होइन। जति बढी तपाईँको ज्योतिष शास्त्रमा काम गर्ने उति राम्रो सेवा कम्पिटिसन हुन्छ, सेवामा चाहिँ राम्रो प्राप्त गर्नुहुन्छ, सेवाग्राही पनि बढ्नुहुन्छ। हेर्नु त, त्यस कारणले जति भए पनि कहिल्यै बेसी हुँदैन। हेर्नु न, मान्छे दुनियाँ ड्राइभिङ सिकिरहनु भएको छ, कसैले पनि मलाई गाडी छैन बस्नु हामी सुनेकै छैनौँ, हेर्नु गाडी चलाउनु पुगिरहेको छ मान्छेलाई, हेर्नु न। अब मान्छे अर्थ के गरे, कसैलाई पनि कहिले काम खाली हुँदैन हेर्नु, तर राम्रो तरिकाले गर्न सक्ने चाहिँ हुनु पर्यो। ल अब यसपछि म हजुरलाई हाम्रो ग्रन्थतर्फ पनि अगाडि बढ्छु म। जस्तै हामी पढ्दै थियौँ हिजो हामीले श्लोक नम्बर 1, 2 र 3 तर्फ नै हामीले अगाडि बढ्यौँ, अथवा यो महत्त्वपूर्ण ग्रन्थको हामीले हेर्ने क्रममा लघु पाराशरी थोरै जुम पनि म गर्छु। जो हिजो आउनु पाउनु भएको थिएन, हामीले यो लघु पाराशरी जुन रहेको छ यो ग्रन्थको बारेमा हामीले हिजो सुरु गरेको थियो। र यो महत्त्वपूर्ण ग्रन्थ कि पराशर मुनिले मुख्य जुन ग्रन्थ रचना गर्नुभयो र यसको नाम उडुदाय प्रदीप हेर्नु। पराशर मुनिले यो रचना गर्दा यसको नाम लघु पाराशरी राख्नुभएको होइन, यो चाहिँ उहाँले उडुदाय प्रदीप राख्नुभएको थियो। अनि पछि यसलाई सम्पादन गर्ने, यसलाई प्रकाशन गर्ने, निकाल्ने चाहिँ लघु पाराशरी भन्नुभयो। किन भन्दाखेरि यो पराशर मुनिको मत हो भनेर। तर उहाँले पराशर स्वयंले भने उडुदाय, उडुदाय प्रदीप भने के हो? म थोरै हिजो पनि भनेको थिएँ, उडु भनेको नक्षत्र, दाय भनेको दशा, प्रदीप भनेको ज्योति, अथवा नक्षत्र दशा पद्धतिको आधारमा बाटो देखाउने ज्योतिषीय काम गर्ने जुन पद्धतिलाई नै वास्तवमा उहाँले सजिलो होस् भनेर यो ग्रन्थ सङ्कलन गर्नुभएको हो। र यो पाराशरीमा बृहत पाराशर होराशास्त्र रहेको छ, त्यो सबभन्दा ठुलो ग्रन्थ हो त्यो। अनि अर्को भनेको मध्य पाराशरी छ र यो भनेको लघु चाहिँ त्यसका मेन कुरा टक्क यहाँ छन्, विशेष सूत्रहरू यहाँ छन् पराशर मुनिका। ल, यो कुरा मैले यहाँ गरेँ। त्यसै पहिलो यहाँ जुन मैले हिजो हजुरलाई श्लोक भनेको थिएँ, यो पहिलो श्लोकमा हेर्दा के लेखिएको छ? पहिलो श्लोकमा यो ग्रन्थको सुरुमा हामीले गुरु वन्दना गर्यौँ, त्यसै गरी यहाँ पनि सरस्वतीको वन्दना गर्यो। पराशर मुनिले सुरुमा सरस्वतीको अथवा ग्रन्थकारले के गर्छ, सुरुमा सरस्वतीको वन्दना गरिएको छ। सिद्धान्त मौपनिषदम शुद्धान्तम परमेष्टिनः सोणाधरम महं किंचित वीणाधरमुपास्महे। कति राम्रो श्लोक छ हेर्नु न। हे सरस्वती माता, हजुरको तेजको वेद वेदान्तद्वारा उपनिषदद्वारा ज्ञानकी खानी हे सरस्वती माता, हजुरको तेजको त्यो ऊर्जाको त्यो स्वरूपको म वर्णन गर्दछु, म चाहिँ प्रार्थना गर्दछु, म नमन गर्दछु भनेर यो चाहिँ सरस्वतीको प्रार्थना, सरस्वतीको उपासना गरिएको मन्त्र हो यो। त्यसले गर्दाखेरि यो सिद्धान्त मौपनिषदम सिद्धान्तम परमेष्टिनः सोणाधरम महं किंचित वीणाधरमुपास्महे। ल हेर्नु, यो यति राम्रो श्लोक छ, यसको सरस्वती वन्दना लेख्दा भयो हजुरले, यति नै यहाँ रहेको छ। अब दोस्रो मैले हिजो हजुरलाई लेखाएको थिएँ, भनेको थिएँ दोस्रो श्लोकमा फलानी नक्षत्र दशा प्रकारेण ब्रुविन्महे दशा विंशोत्तरी चात्र ग्राह्य नाष्टोत्तरी मता। ल हेर्नु त, फलानी नक्षत्र दशा प्रकारेण ब्रुविन्महे दशा विंशोत्तरी चात्र ग्राह्य नाष्टोत्तरी मता। यसले के भन्नु भने मैले हजुरलाई हिजो लेखाएको थिएँ, हजुरले रेकर्ड भिडियो हेर्ने साथीहरूले हेर्नु पनि भयो होला, यसको अर्थ मैले लेखाएको थिएँ। हामी प्रत्येक श्लोकको अर्थ लेख्दै बुझ्दै जान्छौँ। मैले के भनेको थिएँ भने यो शास्त्रले अथवा जुन लघु पाराशरी जुन ग्रन्थले पराशर मुनि के भन्नुहुन्छ भने कि हामीले दशा पद्धति दशा फल हेर्दाखेरि विभिन्न दशा पद्धति रहेका छन् हेर्नु हैन, ती दशा पद्धति मध्ये विंशोत्तरी दशालाई प्राथमिकता दिएको छ, विंशोत्तरी महादशा, अरू त्रिभागी अष्टोत्तरीलाई होइन भन्ने कुरा आयो। त्यस कारणले यहाँ फलादेश गर्नुपर्दा दशा पद्धति हेर्नुपर्दा विंशोत्तरीलाई आधार मान्नुपर्छ। लघु पाराशरी अनुसारका राज्यका कुराहरू, मान्छेको मारकहरू भनेपछि मृत्यु कहिले हुन्छ यसैबाट हेर्नुपर्छ। हेर्नु मान्छेको आयु हेर्नु पर्यो भने कहिले मृत्यु हुन्छ भन्ने कुरा गर्नु पर्यो भने मारक दशा यही विंशोत्तरीबाट चाहिँ त्रिभागीबाट हेरेको पुग्दैन। त्यस कारणले हामीले हजुरलाई अगाडि 51 दिनमा यो धेरै कुरा गरेका थिएनौँ नि, किन हजुरले मयूर ग्रन्थ बुझ्नुभएको थिएन। अब हजुरले बुझ्नुहुन्छ कि विंशोत्तरलाई पनि हामीले विभिन्न पोइन्टमा विभिन्न अवस्थामा प्रयोग गर्नुपर्छ, यसलाई प्रयोग गर्दै नगर्ने होइन। सामान्य ग्रहको फलादेश हेर्न, ग्रहको पालो हेर्न त्रिभागीलाई प्रयोग गर्ने, तर विशिष्ट कुराहरू, राज्यका कुराहरू, आयुका कुराहरू लगायत विशिष्ट कुरा हेर्न हामीले यो दशा पद्धतिलाई नै फलो गर्नुपर्छ, यसलाई मान्नुपर्छ। यहाँ यही भनेको छ कि हामीले फल बताउँदाखेरि दशाको शुभ अशुभ फल बताउँदाखेरि विंशोत्तरीलाई आधार मान्नुपर्छ, त्रिभागी अष्टोत्तरीलाई होइन भन्न खोजेको यो श्लोकमै अर्थ लेखाएको छ हजुरलाई, मैले त्यही मैले दोहोऱ्याएको मात्रै हो आज। त्यसपछि अब श्लोक नम्बर रहेको छ कति गयो श्लोक नम्बर यहाँ तीन त माथि यतापट्टि रहेछ, यहाँनिर दुईवटा खण्ड भयो। ल अब यो हामीले हजुरले कुरा दुई यहाँ बुझिहाल्नु, तीन यहाँ तल छ, तीन भइहाल्यो। अब त्यसै चारको पालो आएन, चार हामीले यो दशा पद्धतिको बारेमा हेऱ्यौँ। अब श्लोक नम्बर चारमा हामी जान्छौँ। हेर्नु, अब श्लोक नम्बर चारले के भन्छ ल हेर्नु त, यहाँ भनेको छ शुभ अशुभ संज्ञाको बारेमा सुरु भयो। अब के भन्छ भने बुधैर्भावादयः सर्वे ज्ञेयाः सामान्य शास्त्रतः एतत् शास्त्रानुसारेण संज्ञां ब्रूमो विशेषतः। ल हेर्नु के भन्नु भने हजुरलाई यो यसरी नै हजुरलाई पनि श्लोकले यो श्लोक मिलाउन मन लाग्यो, उच्चारण गर्न मन लाग्यो भने हजुरले मैले भनेको कुरा हजुर रेकर्ड भिडियो हेरेर यसरी नै स्वर मिलाउन सक्नुहुन्छ। हेर्नु त्यस्तै बुधैर्भावादयः सर्वे ज्ञेयाः सामान्य शास्त्रतः एतत् शास्त्रानुसारेण संज्ञां ब्रूमो विशेषतः। ल हेर्नु ट्याक्क यसरी मिलाएर हजुरले भन्न सक्नुहुन्छ। यसले चाहिँ के भनेको भने बुधैर, अब यो श्लोक नम्बर चारले चाहिँ हजुरलाई के भन्दैछ भने तपाईँले यो ग्रन्थ जुन विद्वानहरूले पढ्नुहुन्छ यो ग्रन्थ पढ्ने व्यक्तिले कमसेकम पनि विभिन्न राशिको बारेमा, 12 राशिको बारेमा, अनि 9वटा ग्रहको बारेमा, त्यसपछि विभिन्न 12वटा भावको बारेमा ती जानकारी सामान्य जानकारी हुनुपर्छ। ती सामान्य जानकारीहरूलाई राशिको बारेमा पनि थाहा छैन, यहाँलाई ग्रहको बारेमा पनि थाहा छैन, अनि त्यो कोठाको बारेमा पनि थाहा छैन, हजुरले फेरि बुझ्न्न भन्ने कुरा गरेको छ। हो त्यही भएर सामान्यतया हजुरले अब 51 दिन पढेको साथीहरूले यो पढ्न सक्नुहुन्छ। अब एकैचोटि सुरुमै ज्योतिष पढ्न चाहनेले चाहिँ फेरि यो सुरुमा बुझ्न अलिक गाह्रो हुन्छ। हो त्यही भएर यो माथिल्लो लेभल कक्षामा यसले के भन्दैछ भने कि हामीले यो ग्रन्थ पढ्न सामान्यतया सामान्य जानकारी राशिको बारेमा, ग्रहको बारेमा सामान्य भए पनि हुनै पर्यो, जानकारी चाहिँ थोरै भए पनि हुनै पर्यो। त्यही कुरा हो। यसको अर्थ लेख्नु त ल म सबैलाई लेखाउँछु। ल लेख्नु त सबैजनाले श्लोक नम्बर चारको अर्थ 3सम्म लेखाएको थियौँ हिजो, चारको अर्थ लेख्नु ल। श्लोक नम्बर चारले यो ग्रन्थ आउँछ हजुरलाई पिडिएफमा, यही हजुरले यो श्लोक सार्नु पर्दैन, यसको अर्थ सार्नु सबैले। ल ल सबैजनाले अर्थ सार्नु होला। लेख्नु त यो ग्रन्थ अध्ययन गर्ने विद्वानहरूले, यसको भावार्थ हजुरलाई भनिरहेको छु म, यो ग्रन्थ अध्ययन गर्ने विद्वानहरूले यो ग्रन्थ अध्ययन गर्ने विद्वानहरूले राशिहरू ग्रहहरू, कमा दिएर लेख्नु, राशिहरू ग्रहहरू लग्नदेखि द्वादश भाव, लग्नदेखि द्वादश भाव आदिका गुण तथा विशेषताहरू, आदिका गुण तथा विशेषताहरू बारे जानकारी हुनु आवश्यक हुन्छ। गुण तथा विशेषताहरू बारे जानकारी प्राप्त हुनु आवश्यक हुन्छ। ल यसको भावार्थ हजुरलाई मैले भने, यसले के भन्नु भने यो ग्रन्थको सुरुवातमा कि हामीले यो शास्त्र पढ्नुभन्दा अगाडि 12वटा राशिको बारेमा, लगनदेखि 12 भावको यस्तो लग्न, दोस्रो भाव, तेस्रो भाव, 12 भावको बारेमा, अनि ग्रह गुणधर्म, बृहस्पतिले के फल दिन्छ, बृहस्पतिले के हेर्छ, ज्ञानको कारक बृहस्पति हो। हजुरलाई हामी केही कुरा हेरौँला भने हजुरलाई अप्ठ्यारो लाग्छ भने त्यसबारेमा छलफल गरौँला। अनि त्यसपछि शुक्र चाहिँ सुख सुविधा कारक ग्रह, चन्द्र मान्छेको मनोकारक, सूर्य राज्यकार पिता कारक भनेर गर्दा त्यो ग्रह कारकत्वहरू विभिन्न भावबाट के हेरिन्छ भन्ने जानकारी चाहिँ हुनुपर्छ भन्ने कुराले गर्छ। त्यो पनि थाहा भएन भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यस कारणले त्यसमा हजुरलाई गाह्रो भयो भने छलफल गर्नुला। म सर दोहोऱ्याउँछु भने कुन भावबाट के लिन्छ भने थोरै म दोहोऱ्याउला पनि हजुरलाई गाह्रो भयो भने, तर जानकारी सामान्य हुनुपर्छ भन्ने कुरा छ। यसको अर्थ यही लेख्ने हजुरले। ल श्लोक नम्बर 4 हामीले सरलाई हेऱ्यौँ। अब भावको बारे हजुरलाई आउँछ, राशिको बारेमा पनि आउँछ। अब लागौँ सब श्लोक नम्बर 5 तर्फ। ल सबैजना श्लोक नम्बर 5 लेख्नु त। श्लोक नम्बर 4 को अर्थ हजुरले लेख्नुभयो, अब श्लोक नम्बर 5 को अर्थ लेखौँ। ल हेर्नु कति राम्रो छ, हेर्नु न यहाँ भनेको छ, हेर्नु त। ल के भन्छ भने पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजः पुनः विशेषतः क्षत्रियस त्रिकोण चतुरष्टमान। ल हेर्नु कति राम्रो श्लोक छ। पश्यन्ति सप्तमं सर्वे, हेर्दा पश्यन्ति भनेको देख्नु अथवा हेर्नु, सप्तम भनेको सातौँ, सर्वे भनेको सबैले। के भन्छन् भने कि ग्रहले आफू बसेको स्थानबाट सातौँ स्थानमा पूर्ण दृष्टिले देख्दछन्। त्यही भनेको शनि जीव कुजाहा पुनः भन्यो नि, शनि भनेको शनि ग्रह भए, जीव भनेको बृहस्पति भए। हेर्नु बृहस्पति ग्रहलाई जीव पनि भनिन्छ, उसको वास्तविक नाम जीव हो, पछि बृहस्पति गुरु भनिएको। अनि कुज, मङ्गललाई कुजा पनि भनिन्छ, कुज, त्यही भएर कुजाहा पुनः भनिन्छ। मङ्गल ग्रहलाई कुज पनि भनिन्छ। हजुरले त्यो टर्म ख्याल गर्नुहोला। शनि जीव कुजाहा पुनः विशेषतः क्षत्रिय त्रिकोण चतुष्टमान। अब यिनीहरूले चाहिँ विशेष दृष्टि अन्त पनि हेर्छन् अरे, त्रिदश 3 10 चतुष्टमान 4 8 पनि हेर्छन् अरे, त्रिकोण पनि हेर्छन् अरे। कसले? बृहस्पतिले। त्रिकोण भनेको 5 र 9 हो। त्यही भन्नु खोज्यो। यसको अर्थ लेख्नु त अनि सजिलो हुन्छ लेख्नु सबैजनाले। श्लोक नम्बर 5 को अर्थ नेपालीमा सबैले लेख्नुहोला। यसरी हजुरले लेख्नु भएमा हजुरलाई दिमागमा रहन पनि सजिलो हुन्छ र प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ। अब यहाँबाट हाम्रो प्र्याक्टिस पनि सुरु हुन्छ। ल हेर्नु त, ल लेख्न सुरु गर्नु सबैजनाले। सबै ग्रहहरूले, यसको अर्थ लेख्नु त ल, यसको भावार्थ हजुरलाई म शब्द अर्थ नै भावार्थ लेखाइरहेको छु। सबै ग्रहले आफू बसेको स्थानबाट, लेख्नु त, सबै ग्रहहरूले आफू बसेको स्थानबाट सातौं स्थानमा, सबै ग्रहहरूले आफू बसेको स्थानबाट सातौं स्थानमा पूर्ण दृष्टिले देख्दछन्। ल हेर्नु त, सबै ग्रहहरूले आफू बसेको स्थानबाट सप्तम स्थानमा पूर्ण दृष्टिले देख्छन्। सबै लेख्नु होला है, यो अनिवार्य, एकदमै क्लियर हुन्छ। सबै ग्रहहरूले आफू बसेको स्थानबाट सप्तम स्थानमा पूर्ण दृष्टिले देख्दछन्। लेख्नु पनि सबैले, पूर्ण दृष्टिले देख्दछन्। तर बृहस्पतिले पाँचौँ र नवौँ, शनिले तेस्रो र दशौँ, लेख्नु सबैजनाले, तर बृहस्पतिले पाँचौँ र नवौँ, तर बृहस्पतिले पाँचौँ र नवौँ, शनिले तेस्रो र दशौँ, शनिले तेस्रो र दशौँ र मङ्गलले चौथो र आठौँ, र मङ्गलले चौथो र आठौँ स्थानमा पनि पूर्ण दृष्टिले देख्दछन्। छुट्यो भने भन्नुहोला है, मलाई मेसेज गर्नुहोला।
ल लेख्नु सबैजनाले। मैले के भने कि सबै ग्रहले आफू बसेको स्थानबाट सप्तम स्थानमा पूर्ण दृष्टिले देख्दछन् भन्ने कुरा गरेँ हैन। सबै ग्रहले आफू बसेको स्थानबाट सप्तम स्थानमा पूर्ण दृष्टिले देख्दछन्। अनि बृहस्पतिले पाँचौँ र नवौँ, शनिले तेस्रो र दसौँ र मङ्गलले चौथो र आठौँ स्थानमा पनि पूर्ण दृष्टिले देख्दछन्। हेर्नु, यही कुरा मैले हजुर लेखाएँ। श्लोकको अर्थ यही, यसको भावार्थ यसको यही हो। अब यसलाई हामी जसलाई गाह्रो छ हेरिहालौँ। यहाँ साथीले प्रश्न गर्नुभएको छ, 51 दिवसीय क्लासमा पनि पञ्चाङ्ग समितिको नाम राखिएछ भनेर लेखिएको थियो, अहिले 55 दिवसीय पनि यो लेखेको छ कि यो मैले बुझ्नै सकिनँ। होइन, यसो छ, हजुरले ज्योतिषशास्त्र पढेपछि पेसागत सङ्गठनमा आबद्धता गर्ने कुरामा हामीले सहयोग गर्छौँ भन्ने कुराहरू हो। पञ्चाङ्गमा नाम समिति राखिने भन्ने कुरा गरेको होइन, होइन? कुरा बुझ्नुभयो नि? हामीलाई ज्योतिष सदस्यहरूले काम गर्न सजिलो होस् भनेर पेसागत रूपमा आबद्ध हुनुहोस् भन्न खोजेको हो। यो पञ्चाङ्ग समितिमा पञ्चाङ्गमा हजुरको नाम राख्ने, अरू कसैको नाम राख्ने भन्ने कुरा होइन। हजुर यसरी बुझ्नुहोला। हजुरले 51 दिवसीय पढे पनि 55 दिवसीय पढे पनि, अब यो अलिक विशिष्ट क्लास हो, 51 दिवसीयभन्दा अलिकति तल्लोको फलित क्लास हो। अब हजुरले बुझ्नुहुन्छ यो पढ्दा भयो, यो बुझ्न हजुरलाई गाह्रो हुन्छ भने तलबाट पढ्दा हुन्छ 51 दिवसीय। त्यस कारणले यो ज्योतिष परिषदमा आबद्ध गर्न हजुरलाई सहयोग गर्ने भन्ने कुराहरू हो, पञ्चाङ्ग समितिमा पञ्चाङ्गमा नाम राख्ने भनेको होइन। ल, त्यही अनुरोध गरेँ मैले। हाम्रो सावामी, उहाँको नाम पनि रहन्छ सावामी, सावामी मोबाइल नम्बरको आकर्षण नाम। अब यसको एउटा उदाहरण हामी हेरिहाल्छौँ, किन अगाडि सिद्धान्तमै पढ्दा हुन्थ्यो, अब एउटा प्रयोगात्मक हामी हेरिहाल्छौँ। अब हजुरलाई जसलाई क्लियर छ त राम्रो कुरा, जसलाई गाह्रो छ यसमा हामी हेरिहाल्छौँ। ल चित्र सबैले कुण्डली बनाउनु त ल, र कुण्डली बनाऊ, म पनि यहाँ बनाउँछु, हजुरहरूले यो प्र्याक्टिस गरौँ। हामी रिभाइज गर्दै बिस्तारै जाने हो, हामी आखिरी यसलाई हेर्दै जाने हो। सबैजनाले कुण्डली बनाउनु ल। यो हामी दुईटा तिनवटा श्लोक पढ्छौँ र त्यसको मुख्य कुराको हामी प्रयोगात्मक यसरी नै गरिहाल्छौँ। श्लोक पढ्दै यसको प्रयोगात्मक गरिहाल्दै गर्छौँ। यो सजिलो भएर कति हामी नगरेको, नभए अब अलिक गाह्रोको त प्रत्येकको हामी गर्छौँ। ल हेर्नु, मानौ यहाँ 3 लग्न भएर, ल 3 लग्न लेखेँ, यहाँ 4 लेखेँ मैले, 5 6 7 8 9 10 11 12, यो भनेको 1 भयो, हजुरको 2 भयो। अब मानौ जस्तै हेर्नु न, मैले ल यहीँ राखिदिएँ, ल बृहस्पति मैले यहीँ राखिदिएँ गुरु, ल बृहस्पति यहाँ राखेँ अरे। हेर्नु, अब बृहस्पतिलाई कहाँ देख्छन्? सातौँ त सिधै देखिहाल्यो नि, हेर्नु सप्तम त गर्नु त यहाँ देखिहाल्छन्, 1 2 3 4 5 6 7 अटोमेटिक भइहाल्यो। अब सबै ग्रहले सातौँ त देख्छन्, हेर्नु सातौँ स्थानमा ग्रह बसेको ठाउँबाट। अब हजुरले यहाँ हेर्नु भएमा बृहस्पतिले यी पाँचौँ स्थानमा, पञ्चम यहाँ पनि देख्छन्, हेर्नु 1 2 3 4 5। कुनै पनि व्यक्तिको लग्नमा बृहस्पति गएर बस्यो भने पञ्चममा पनि पूर्ण दृष्टि पर्छ, सप्तममा पर्छ, अर्को नवम स्थानमा पनि दृष्टि पर्छ बृहस्पतिको। हेर्ने यही भन्न खोजेको लेख्नु त ल, हजुरले यसलाई मिलाएर लेख्नु त ल। बृहस्पति लग्नमा बस्दाखेरि पञ्चम र नवम भावमा पनि पूर्ण दृष्टि रहन्छ भनेर लेख्नु। बृहस्पति लग्नमा बस्दा पञ्चम, सप्तम र नवम भावमा पूर्ण दृष्टि रहन्छ। यो सजिलो कुरा हो, तर पनि एकदमै महत्त्व, एकदम पुरा खेलाउनुपर्छ हजुरले, पुरा खेलाउनुपर्छ यसलाई, किनभने एकदम यसको सम्बन्धको बारेमा त ख्याल। अब मङ्गल यहाँ गएर बस्छ यसलाई हेर्नु त ल, मङ्गल यहाँ छैटौँ भाग गएर बस्छ भने के भयो? 1 2 3 4। अब मङ्गल के भयो? मङ्गल यहाँ पनि देख्यो, हेर्ने एक स्थान यहाँ पनि देखेछ म 1 2 3 4।
अनि 1 2 3 4 5 6 7 भनेपछि 12 स्थानमा पनि मङ्गलले देखेछ हेर्नु, मङ्गलले देखेछ है। अनि 8 लग्नमा पनि मङ्गल देखेछ है। हेर्नु त यसरी कि मङ्गलले सातौँ स्थान देख्यो, 8 र चौथो पनि देख्यो, त्यही भन्न खोजेको हो। शनि हेरौँ ल, शनि यहाँ गएर बसेर शनि ल तेस्रो स्थानमा हजुर मिलाएर लेख्नु त के लेख्नु भने मङ्गल छैटौँ भावमा गएर बसेर नवम भाव, द्वादश भाव र लग्नमा देखेका छन् पूर्ण दृष्टिले, त्यसलाई मिलाएर लेख्दा भयो। शनिको हेर्नु ल, शनि तेस्रो भावमा गएर बसे, तेस्रो भावमा गएर बसे शनि। शनि तेस्रो भावमा गएर बस्दाखेरि अब यसको तेस्रो भने कहाँ हेर्नु, 1 2 3 पञ्चम स्थानमा शनिको दृष्टि पर्दो रहेछ हेर्नु, तेस्रो दृष्टि 1 2 3 4 5 6 7 यहाँ भाग्य स्थानमा पनि पऱ्यो हेर्नु, आफ्नै राशिमा कति राम्रो भयो, शनिले आफ्नै राशिमा देखेछन्, यहाँ पनि शनिको दृष्टि पऱ्यो। अनि 8 9 10 7 8 9 10 भनेपछि यहाँ 12 स्थानमा पनि शनिको दृष्टि पऱ्यो। हेर्नु कि यसरी हामीले अब यहाँ श्लोकको भावले त्यही भनेको छ कि बृहस्पतिको पाँचौँ र नवौँ, मङ्गलको चौथो र आठौँ, अनि शनिको तेस्रो र दसौँ पनि पूर्ण दृष्टि रहन्छ, विशेष दृष्टि रहन्छ। अब सातौँ त सबैले हेरिहाल्छन्, अब सूर्यले पनि सातौँ हेर्छन्, चन्द्रमाले पनि सातौँ हेर्छन्, मङ्गलले पनि सबैले हेरिहाल्छन्। हो त्यही भन्न खोजेको हो, सबैजनाले कुरा बुझ्नु होला है। यहाँ ग्रहको दृष्टि यस्तो हुन्छ, यसले यही कुरा बतायो। ल यसलाई हजुरले मिलाएर लेख्नु होला, यसलाई ग्रहको अवस्था हामीले यसरी हेर्छौँ। ल श्लोक नम्बर 5 को पनि हामीले अर्थ हेऱ्यौँ। यसमा केही अप्ठ्यारो लाग्छ हजुरले सोध्नु ल, हुन त सजिलै अगाडि दृष्टिहरू थाहा छैन, र पनि यो ग्रन्थले अलिकति अब यो सुरुको सम्म चाहिँ 5 सम्म 6 सम्म अलिकति दोहोऱ्याउँछ, केही कुराहरू अगाडि हामीले पढेको कुरा पनि आउँछ, तर अब अलिक विशिष्ट हुँदै जान्छ। अब 5 सम्म हामीले त्यहाँ हेऱ्यौँ। अब हजुरले एउटा म यहाँ जानकारी के गराउँछु भने कि हामीले मानौँ अब कसरी हामी विशिष्ट छिरेर अध्ययन गर्छौँ त यो लेभललाई भने इक्जाम्पल हजुरलाई म गराउँछु। जस्तै हेर्नु है त, हामीले के गर्छौँ भने ल मानौँ कुनै पनि टपिकमा हामीले हेर्नु पर्यो अरे ल, जस्तै इक्जाम्पल म यहाँ एउटा निकाल्छु। अब कसरी हेर्ने त्यो टपिकमा, त्यो मैले यहाँ निकालेँ। अब जस्तै इक्जाम्पल हजुरलाई भनौँ, हामीले कुनै पनि कुरा हेऱ्यौँ अरे ल, म एउटा हजुरलाई टपिकमा यहाँ छलफल गराउँछु। ल अब एउटा हजुरलाई इक्जाम्पल भन्छु म। हामीले धन सम्पत्ति हेर्दाखेरि हामीले एकाउन्टमा के पढाएको थियौँ ल भन्नु त? धन सम्पत्ति भनेपछि दोस्रो भावबाट हेर्ने हामीले पढेको हो कि होइन? हेर्ने त हो नि त, कि दोस्रो भावबाट धन सम्पत्ति हेर्ने हो भने सामान्य तरिका हामीले पढेको थियौँ। हेर्नु, दोस्रो धन भाव हो। अब कतिजना साथ त्यही याद गर्नु पनि गाह्रो भइरहेको थियो। हेर्नु, लग्नबाट शरीर हेर्ने, दोस्रो धन हेर्ने, त्यही कुरा पनि कतिजनालाई गाह्रो भइरहेको थियो, तर हजुर त्यसमा क्लियर छ। अब हामी डिप्लोमा कसरी डिपली जान्छ? अब माथि प्रश्न के गर्नुहुन्छ भने अब मलाई अरू कुरा चाहिएको छैन, मेरो सम्बन्ध पनि राम्रै छ, मेरो छोराछोरी पनि छन्, बुढा अथवा बुढी पनि छ, मेरो सबै कुरा छन्, ठिक छ मेरो, तर मेरो पैसै छैन, धन सम्पत्ति मलाई गाह्रो भयो। किन मलाई गाह्रो भयो आर्थिक कुरामा, कहाँ छ मेरो, के छ भने मान्छेले त्यो धन सम्पत्ति बारेमा पनि आधी घन्टा एक घन्टा हजुरलाई क्वेसन गर्ला अरे। अब हजुरले दोस्रो भाव धनस्थान हेरिन्छ, यस्तो ग्रह छ भनेर भन्दै पन्छिन पाइएन, त्यसलाई अझ डिपमा जानु पर्यो। त्यही भएर त्यो मान्छेको धन सम्बन्धी कुरा, उसको कतिको टिक्छ, कतिको रहन्छ, आम्दानी गर्ने बाटो कहाँ हुन्छ, कसरी सेभिङ हुन्छ, त्यो सबै यहाँ चलखेल गर्नु पर्यो, भित्री कुरा छिरेर हेर्नु पर्यो नि त। अब कसरी हेर्ने त भन्दाखेरि हामी यसरी इक्जाम्पल हेर्छौँ। ल हेर्नु त, हामीले ल धन सम्पत्ति फलादेश गर्ने अरे। अब कसरी हेर्ने ल हेर्नु त, कुनै पनि व्यक्तिको धन सम्पत्तिको बारेमा फलादेश गर्नु पर्दाखेरि ल हेर्नु, के कुरा ख्याल गरिन्छ ल हेर्नु त। जन्म कुण्डलीमा धन सम्पत्तिका लागि द्वितीय भाव त सुरुमा हामीले पढ्यो, हेर्नुपर्छ, पढेको हो नि त। ल हेर्नु, अब पञ्चम भाव पनि हेर्नुपर्छ हेर्नु, षष्ठम छैटौँ भाव पनि हेर्नुपर्छ, अष्टम भाव पनि हेर्नुपर्छ, दशम भाव र एकादश यी यतिवटा पाँचवटा भाव हेर्नुपर्छ। ल हेर्नु त, छवटा भाव पो हेर्नुपर्ने रहेछ। धन सम्पत्तिका लागि कसैले प्रश्न गरेमा दोस्रो भावबाट धनस्थान हेरिन्छ। तपाईँको राहु ग्रह गुरु यस्तो भएको छ भने हामी उम्किन पाउँदैनौँ, किन उसले त्यसैमा आधी घन्टा क्वेसन गर्छ हामीलाई। अब के गर्ने त? एउटा गुरु त्यस्तै भन्थ्यो क्या मलाई, खालि त्यसैमा क्वेसन गर्छ, अब भनिसकेँ फेरि दोहोऱ्यायो, अनि त्यो गुरुको त्यही हुँदो रहेछ होइन। मलाई उहाँ एकजना गुरुले, गुरु मलाई सिकाइदिनु भन्नु के भनेको, एउटा मान्छे प्रश्न आएर गर्छ, मलाई त्यही मात्रै सोध्छ, अब भनिसकेँ मलाई आएको कुरा भनिसकेँ, अब के भन्नु भन्नु, अब अर्थ भन्छ त्यही त्यसै बारे प्रश्न गर्छ उसले। ऊ छोराछोरीको यस्तो कुरा गर्न खोज्यो, गुरु चाहिँ अब त्यो आएको कुरा भन्छ, त्यसपछि आउँदैन गुरुलाई, अब कुरा मोड्न खोज्छ गुरु चाहिँ, अब बुढा यस्तो बुढी यस्तो, अनि होइन गुरु मेरो बुढाबुढी मलाई मतलब छैन, मेरो छोराछोरी सबै राम्रै छ, मलाई धनकै बारेमा भने ऊ चाहिँ त्यहीँ खोतले खोजेर गर्छ। गुरु चाहिँ अब त्यहाँ आएको कुरा बतायो, अब के बताउनु, म त दोहोऱ्याएको त्यही दोहोऱ्याइ भयो, राम्रो छ भने भने गर्छु, राम्रो छ गजब छ भन्छु, अब मान्छे छोड्दैन मलाई भनेर मान्छे अब्बल पर भनेर आउनु थियो। यस्तै हुन्छ हेर्नु अब, किनभने मान्छेले एउटै कुरा विशिष्ट गएर खोज्छ। अब हामीले के गर्ने त, कसरी हेर्ने त, ल हेर्नु त। अनि हेर्नु, मान्छेको धन सम्पत्तिको बारेमा, आर्थिक अवस्थाको बारेमा हेर्नु पर्दा उसको द्वितीय भाव हेर्नुपर्छ, पञ्चम भाव एनालाइज गर्नुपर्छ, षष्ठम भाव छैटौँ भाव हेर्नुपर्छ, अष्टम भाव हेर्नुपर्छ, दशम एकादश भाव हेर्नुपर्छ, अनि त्यहाँ ग्रह पनि हेर्नुपर्छ, कारक ग्रह बृहस्पतिको अवस्था पनि हेर्नुपर्छ। ल हेर्नु कसरी हजुरलाई एक्जाम्पल छ, ल हेर्नु। दोस्रो भाव धन सङ्ग्रहको भाव भएको हुनाले यो भाव बलियो भएमा राम्रो धन सम्पत्ति जम्मा हुन्छ, व्यक्ति धनी हुन्छ। कस्तो क्लियर छ हेर्नु यसरी यो टक्क कि दोस्रो भाव बलियो हुनु राम्रो कुरा, धन सम्पत्ति कमाएको जम्मा हुन्छ अथवा अरूले कमाइदिएर पनि जम्मा हुन्छ। ल हेर्नु, अर्को रहेको छ छैटौँ भावबाट ऋण र लगानीको बाट, अथवा छैटौँ भाव बलियो छ भने मान्छे ऋण काटेर पनि धनी हुन्छ, लगानीबाटको पनि प्रतिफल प्राप्त, शत्रुले पनि उसलाई दिन्छन् पैसालाई हेर्नु, छैटौँ भाव बलियो भयो भने। अनि यो छैटौँ भाव कमजोर मान्छे ऋणले डुबेर उसको मृत्यु हुन्छ अन्तिममा, उक्सिनै सक्दैन। त्यही भएर हामीले मान्छे यहाँ जसले पनि ब्याङ्कबाट लोन लिएकै हुन्छ, आर्थिक कारबार गरेकै हुन्छ, घर गाडी हरेक कुरा गर्दाखेरि अथवा अरू कुरा गर्दाखेरि लोन सबै लिएकै हुन्छ। अब त्यो लोन तिर्छ तिर्दैन त उसले क्षमता के छ त भनेर हेर्ने कुरा भनेको यही छैटौँ भावबाटै हेरिन्छ। ए छैटौँ भाव बलियो छ, पावरफुल छ, शुभ ग्रह भएको छन्, त्यो छैटौँ भावको स्वामी ग्रह बलियो भएर भएको छ भने उसले ऋण लागे पनि तिर्छ, अथवा चाहिँ ऋणलाईबाट धन बनाउने क्षमता राख्छ उसले। अब यो छैटौँ भावमा पीडित छ, अप्ठ्यारो गाह्रो छ भने के भयो? ऋण लागेकोमा ऋणै ऋण मान्छे मृत्यु हुन्छ, ऋण नतिर्न सकेर मान्छे टाट पल्टिन्छ। ल हेर्नु, अनि अष्टम भावबाट पनि धन हेरिन्छ। कसरी हेर्नु त ल, अष्टम भाव बलियो भएमा विवाहपछि पत्नी वा ससुरालीबाट धन प्राप्ति, गोप्य तरिकाले धन प्राप्ति हुने नहुने हेरिन्छ। ल हेर्नु, अष्टम भाव हामी भन्थ्यौँ नि, अष्टम भाव बलियो भयो भने कि जीवनसाथीको बाटाबाट पनि धन सम्पत्ति प्राप्त हुन्छ, ससुरालीबाट जीवनसाथीबाट पनि धन सम्पत्ति सहयोग हुन्छ, कि लक्षण आफूले कमाएको लक्षण गरिदिन्छन् कि उनीहरूले आफै पनि कमाइदिन्छन्। त्यस कारणले यो अष्टम भावबाट धन सम्पत्ति अनि 81 हुने गाढ धन भन्थ्यो नि पहिले पहिले, त्यो गाढ धन भन्ने कुरा, 81 प्राप्त हुने कुरा, अप्ठ्यारो चिजबाट प्राप्त हुने कुराहरू यो अष्टम भावबाट हेरिन्छ। हेर्नु, अब मान्छे पैसा बारे सोधेमा, धनको बारे सोधेमा छैटौँ भाव पनि एनालाइज गर्नु पर्यो, अष्टम भाव पनि हेर्नु पर्यो। ल हेर्नु, अनि दशम भाव पनि हेर्नु पर्यो। किन? अब किन जागिर त मान्छे गरी खाने बाटो दशम जागिर हामीले भनेको नि पेसा। अब दशम भाव नै कमजोर छ भने के हुन्छ? उसको आम्दानी त के नै कमजोर भयो। त्यही भएर दशम भावको अवस्था पनि हामीले ख्याल गर्नुपर्छ। अनि दशम भावबाट कुनै जागिर वा पेसाबाट कतिको धन प्राप्त हुन्छ हुँदैन भन्ने कुरा हेरिन्छ। ल हेर्नु, अब दशम भावबाट पनि हेर्नु पर्यो। अर्को रहेछ 11औँ भाव पनि हेर्नुपर्छ हामीले। किन भने 11 स्थान लाभ भावबाट व्यापार इत्यादि अथवा चाहिँ व्यापारको उसको कामको मेहनतको फल कति प्राप्त हुन्छ भनेको 11औँ भावबाट हेरिन्छ नि त। 11औँ भाव बलियो छ भने उसको व्यापारको उसले गरेको कर्मको फल प्राप्त हुन्छ, 11औँ भाव पनि हेर्नुपर्छ। हेर्नु यसरी। अनि पञ्चम भाव यो लक्ष्मी स्थान भनिन्छ हेर्नु पञ्चम भावलाई। अनि धनका लागि पञ्चम भाव पनि हेरिदिनु। पञ्चम भाव बलियो छ भने 81 चिट्ठा पर्ने, लाभ हुने अथवा सेयर पर्ने के हुने, सेयरसँग सोद्धाखेरि मान्छेले पञ्चम भाव अवस्था ख्याल गर्नुपर्छ। पञ्चम भाव चिट्ठा पर्ने, 81 धन प्राप्त हुने खालको योगहरू बन्छ।
चिठाहरू पर्छ, हरेक कुरो राम्रो हुन्छ। अनि बाह्रौँ भाव पनि ख्याल गर्नुहुन्छ, हेर्नु त, यदि बाह्रौँ भाव बलियो छ भने र एघारौँ र लग्नसँग सम्बन्ध पनि बनाएको हेर्नु, योग पनि हेर्नुपर्छ भने बाह्रौँ भावले आम्दानीसँग लग्न सम्बन्ध बनाएमा विदेशबाट धन सम्पत्ति आर्जन हुन्छ हेर्नु, अथवा नेपालले व्यक्तिले नेपालबाट भन्दाखेरि विदेशबाट बढी धन सम्पत्ति कमाउँछ। हेर्दा यसरी भित्र गहन रूपमा हामीले छिरेर हेर्नुपर्छ। पञ्चम र नवम भाव लक्ष्मी स्थान भनिन्छ, यसरी हामी ख्याल गऱ्यौँ। अनि कुनै पनि जातकको जन्म कुण्डलीमा बृहस्पति ग्रह स्वगृही वा उच्च भएर सो भावमा छन् भने उत्तम। अब कारक ग्रह बृहस्पतिको अवस्था पनि हेर्नुपर्छ। ल हेर्नु, अनि सबै योग छन्। अब हेर्नु है, जस्तै द्वितीय र लाभ भावका स्वामी लग्नमा बसेमा धन योग बन्छ, त्यही पछि हजुरले विशिष्ट राजयोग पढ्नुहुन्छ। यसलाई हेर्नु, हेर्नु त ल, यसरी सबै कुरा यहाँ दिएको छ। धनको लागि कति कुरा हेर्नुपर्छ, ल हेर्नु, कति योगहरू हेर्नुपर्छ। अझ यसरी प्रत्येक टपिकमा हामी छलफल गरेर अगाडि बढ्छौँ। र यो मैले थोरै हजुरलाई एउटा उदाहरण भने, मैले हजुरलाई पहिले पहिले हामी धनसम्म दोस्रो भाव दोस्रो भाव भन्थ्यौँ नि त। अब हेर्नु त कतिवटा भाव हेर्नु पर्दो रहेछ, कति कुराका लागि हेर्नुपर्छ। यो आर्थिक कुरा यसरी हुन्छ नि मान्छेको, किनभने कि सोसियलबाट हुन्छ, कि पत्नी अथवा पतिबाट हुन्छ, कि तपाईँको चिट्ठाबाट हुन्छ, कि तपाईँको उद्योगबाट हुन्छ, कि पेसाबाट हुन्छ, कि तपाईँको व्यापारबाट हुन्छ। अब कुनै मान्छेको लाभस्थान बढेछ नि त बिजनेस गर भन्दा भयो, हेर्नु। दशम भाव बढेछ भने जागिर खा भन्दा भयो पैसा कमाउनलाई। छैटौँ भाव छ भने तपाईँको ट्रेडिङ गर, तपाईँको लोन निकालेर कारोबार गर भन्दा भयो। हेर्नु, यसरी फरक पर्छ। पञ्चम भाव बलेको मान्छे चिट्ठा परेर अथवा कुनै यस्तो एक्कासी प्राप्त हुने पनि जित्छ, उसले त्यहाँ पनि प्राप्त हुन्छ। एकजना यस्तै मान्छे हुनुहुन्थ्यो हजुरलाई भनौँ म, अनि उहाँलाई मैले माथि गाउँघरकोतिरको हुँदो रहेछ, अनि मैले भने पञ्चम भावको बलियो रहेछ क्या। अनि मैले उहाँलाई के भने नि, तपाईँको चिट्ठा पर्ने खालको योग रहेछ, तपाईँले यसो कतै कहिले यसो जुवा तासमा जित्नुहुन्छ क्या भन्ने कुरा गरेको मैले। अनि उहाँले भन्नु, गुरु साँच्चै कसरी कस्तो कुरा गर्नुहुन्छ भने के हो भनेको, उहाँले हाँ ख्याल उहाँले साँच्चै भन्नुभयो, गुरु म त्यस्तै थियो, म खालि अब पैसा गाउँमा ठिक ठिक मात्रै हुने, साइँदो सामान्य हुने, अनि कहिलेकाहीँ बुवाको श्राद्ध तिथि आउँथ्यो, तास खेल्न बस्थेँ, ठ्याप्प जित्थेँ, ल्याएर श्राद्ध गर्ने, ब्राह्मणलाई दिने, सिधा सादा पैसा जितिहाल्थेँ भन्नुहुन्थ्यो क्या। जहिले अरूलाई कहिलेकाहीँ हात जित गरे पनि ठिक ठिक अब जित्नुहुन्थ्यो धेरै जसो तासमा। त्यो त्यसै कुनै कामले चाहिँ अब आज पैसा पैसा छैन यस्तो भनेर मन ठान जाने त जहिले जित्ने अरे क्या। अब कसैको ऋण तिर्नुपर्ने छ भने तास खेल्नमा जिति नै हाल्ने। अब श्राद्ध गर्नु पर्छ, श्राद्ध उक्सियो मान्छे हाँसाउनु उहाँले, अब त्यो श्राद्ध गर्ने तास जित्ने अरे। त्यहाँ यसरी साँच्चै भन्नुहुन्थ्यो उहाँ। त्यस कारणले त्यो यसरी एक्कासी पनि मान्छेलाई कुनै अब भनौँ न आम्दानी बाहेक पनि त्यसरी फाल्टो हुन्छ। त्यसको लागि त्यो आफ्नो ग्रहको अवस्था बलियो हुनुपर्छ हेर्नु कि यसरी विभिन्न कोणबाट हामीले एनालाइज गरेर फल मान्छेलाई बताउनुपर्छ। एउटा सामान्य उदाहरण हजुरलाई मैले भने। ल मैले एउटा उदाहरण भने यसरी अब ग्रहको अवस्था पनि हजुरले हेर्नुभयो। हामी प्रत्येक श्लोकलाई हेर्दै यसरी अगाडि बढ्दै गर्छु भन्ने उदाहरण पनि मैले गरेँ। अब दिनमा हामी तिनवटा श्लोक पढ्छौँ, त्यसको तिनवटाको अब आज दुईवटा भएको छ, चौथो र पाँचौँ। अब एउटा श्लोक हामी हेर्छौँ। हो, त्यो त राहु दृष्टिको दृष्टि हो। यसो चाहिँ यसमा हजुरलाई भयो नि, राहुको दृष्टिको बारेमा प्रश्न गर्नुभएको छ हरिजीले। हेर्नु, राहु र केतुको दृष्टिमा चाहिँ के भनिन्छ भने कतिले दृष्टि नै हुँदैन भन्ने कुरा गर्नुहुन्छ, तर कतिले यसमा फेरि पाँचौँ र नवम दृष्टिको कुरा गरिएको छ। हो, त्यही भएर हामीले प्रयोग गरेको सिद्धान्तलाई हेर्दाखेरि अरू ग्रन्थमा कुरा ख्याल गर्दाखेरि, किन अब एउटा ग्रन्थले यसमा एक पक्षीय कुरा गरेको छ, अब अरू कुराबाट हेर्दाखेरि राहु र केतुको दृष्टि अथवा प्रभाव चाहिँ पञ्चम र नवम भावमा पर्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यही भएर हजुरले के बुझ्ने, राहु र केतु दृष्टि यहाँ नभनिए पनि राहुको पनि यहाँ छलफल त गरिएको छ, तर दृष्टिको केसमा चाहिँ यसको प्रभाव पर्छ पाँचौँ र नौ र सातौँ त परिहाल्छ भन्ने कुरा हजुरले बुझ्नुहोला। ल, अब एउटा महत्त्वपूर्ण श्लोक हामी पढ्दैछौँ यसको, त्यसपछि हाम्रो अब समय पनि अगाडि बढ्दैछ। हेर्नु त ल, श्लोक नम्बर 6, यो महत्त्वपूर्ण ग्रन्थ लघु पाराशरीको श्लोक नम्बर 6 हामी हेर्दैछौँ। सबैजना श्लोक नम्बर 6 भन्नुहोला। यो पिडिएफ बुक हजुरलाई हामी भोलि अब पेड ग्रुप हाम्रो सञ्चालन हुन्छ, हजुरलाई एडमिसन गरिसकेपछि हामी हजुरलाई यो सेन्ड गरिदिन्छौँ। अरू यही डकुमेन्ट हजुरलाई हामी सेयर बुक पनि सेयर गर्छौँ। अरूसँग हार्ड कपी पनि होला अथवा छैन भने पनि यो हजुरलाई हामी सेयर गर्छौँ। यो बुक हजुरले पाउनुहुन्छ पिडिएफ फर्ममा। अब हेर्नु यहाँ के भन्छ, सर्वे त्रिकोण नेतारो ग्रहा शुभ फल प्रदाः पतयस्त्री सडायानम यदि पाप फल प्रदाः। ल हेर्नु कति राम्रो छ हेर्नु न। सर्वे त्रिकोण नेतारो ग्रहा शुभ फल प्रदाः पतयस्त्री सडायानम यदि पाप फल प्रदाः। ल हेर्नु यो श्लोकले के भन्दैछ भने सर्वे त्रिकोण नेताहरू भनेको सबै त्रिकोणका स्वामी अथवा नेता हैन, त्रिकोणका स्वामी शुभ फलदायक हुन्छन्। कति राम्रो कुरा छ हेर्नु त, यो हजुर पुराहरूको दिमाग छ नि पुरा घुमाइदिन्छ यसले हेर्नु। किनभने हामी त अहिलेसम्म शनि राहुलाई पाप ग्रह कडा ग्रह भन्थ्यौँ हैन, त्यो हो। तर हेर्नु त यदि शनि ग्रह पनि पञ्चम भावको स्वामी भएमा, लग्नको स्वामी भएमा, नवम भावको स्वामी भएमा खराब फल हुँदैन, उसको खराब फलमा कमी हुन्छ। कस्तो राम्रो कुरा गरेको छ हेर्नु यसले। त्यस कारणले सबै त्रिकोणका स्वामी शुभ फलदायक हुन्छन् अरे। अथवा ल मानौ नवम भावको स्वामी ग्रह शनि भयो भने नि त्यो शनि ग्रहको पालामा अष्टम भावको स्वामी जस्तो फल खराब फल दिए दिएन हेर्नु, त्यसले राम्रो फल दिन्छ अथवा धेरै खराब प्रभाव कम भइहाल्छ। त्यस कारणले कुनै पनि ग्रह हामीले सामान्य अगाडि पाप शुभ भनेर पढेका थियौँ, अब यहाँ चाहिँ भावलाई जोड दिन्छ, कुन भावको स्वामी हो। लग्नको स्वामी ग्रह शनि होस् कि मङ्गल होस् कि शुभ फलदायक हुन्छ, पञ्चम भावको स्वामी शनि होस् कि मङ्गल शुभ फलदायक हुन्छ। हेर्नु पुरा यहाँको हाम्रो माइन्डसेट नै चेन्ज हुन्छ। अब किन भन्दाखेरि अब यो महत्त्वपूर्ण ग्रन्थले हामीलाई धेरै कुरा बताएको छ। त्यही भएर यो कुरा हामीले भनेको मैले भनेँ नि सुरुमा, अब बृहस्पति ग्रह चलेको छ भनेर मैले मख पर फल बताएको भरे मिलेन, किन? बृहस्पति अष्टम भावको स्वामी रहेछ हेर्नु, कमजोर रहेछ, फलै दिन सकेन, म मख पर फल बताएर कुरै मिलेन। आज 17 18 20 वर्ष अगाडि कुरो हो यो हेर्नु, त्यस्तो हुन्छ। यसको अर्थ लेखौँ त ल, सबैलाई अर्थ लेखाउँछु म, सबैले नेपालीमा अर्थ लेखौँ ल, लेख्नु त ल। सबै ग्रहहरू लेख्नु त, सर्वे सबै होइन, सबै ग्रहहरू त्रिकोणका स्वामी भएमा शुभ फलदायक हुन्छन्। कति सजिलो छ, क्लियर छ हेर्नु त। सबै ग्रहहरू, यो चाहिँ शनि, यो राहु, यो मङ्गल, यो होइन, चाहे जुनसुकै ग्रह होस्, चन्द्रमा होस् कि मङ्गल होस् कि शनि होस् कि बृहस्पति, जुनसुकै ग्रह होस्, मिलाएर लेख्नु होला हजुरले म भनेको कुरा। सबै ग्रहहरू त्रिकोण भावको अथवा त्रिकोणको स्वामी। अब त्रिकोण स्वामी हजुरलाई अप्ठ्यारो लाग्छ भने लेख्नु होला ब्राकेटमा, त्रिकोण भनेको लग्न, पञ्चम र नवम भाव लेख्नु त ल, ब्राकेटमा लेख्नु हजुरलाई कन्फ्युजन छ भने। त्रिकोण भनेको लग्न भावलाई पञ्चम र नवम भावलाई त्रिकोण भाव भनिन्छ, ल लेख्नु। सबै ग्रहहरू त्रिकोण भावको स्वामी भनेको लग्न, पञ्चम र नवम अथवा त्रिकोण भाव। त्रिकोण भावको स्वामी भएमा सो फलदायक हुन्छ, लेख्नुभयो नि। पूर्ण विराम दिने। तर लेख्नु त, तर त्रिषड आयो अथवा तेस्रो, छैटौँ र एघारौँ भावको लेख्नु त। त्रिषड, त्रि भनेको तिन, षड भनेको छ, आयो भनेको लाभ भनेको क्या, त्यो त्रिषड आयो भन्छ नि। तर तेस्रो, छैटौँ र एघारौँ लेख्नु त, तर तेस्रो, छैटौँ र एघारौँ भावका स्वामी, तर तेस्रो, छैटौँ र एघारौँ भावका स्वामी भएमा ग्रह अशुभ फलदायक हुन्छन्। हेर्नु त ल, ग्रह अशुभ फलदायक हुन्छन्। तर तेस्रो, छैटौँ र एघारौँ भावको स्वामी भएको अवस्थामा ग्रह अशुभ फलदायक हुन्छन्। हेर्नु कस्तो दिमाग घुमाइदिएछ हेर्नु त ल। कि बृहस्पतिको गोचरमा, बृहस्पतिको पालामा कति राम्रो हो, तपाईँको त बृहस्पतिको पाला सुरु भयो, कति राम्रो फल हुन्छ, हामी मक्ख परेर फल बतायो। भरे बृहस्पति छैटौँ भावको स्वामी हुन्छ, उसलाई ऋण लागिरहेको हुन्छ, उसलाई त्यहाँ हरेक कुरा तिर्न गाह्रो भइरहेको हुन्छ, कहाँ कहाँ शत्रुले थिचिरहेका हुन्छन्, पेलिरहेका हुन्छन्। अब हामीले भनेको फलै मिल्दैन।
त्यही ग्रह फेरि बृहस्पति ग्रह नवम भाग्यस्थानको स्वामी ग्रह भएको छ भने अह कति राम्रो भाग्यले साथ दिएको, धर्म कर्म अध्यात्म तीर्थ व्रत हरेक कुरा कति राम्रो भनेर फेरि त्यसैले राम्रो भन्दा भइहाल्यो। त्यस कारणले यो ग्रन्थले यस्तो क्लियर गरेको छ कि कुनै पनि भावको स्वामी ग्रह कहाँ कसरी, कुन भावको स्वामी ग्रह कहाँ कसरी बसेको छ, कुन भावको स्वामी, त्यसले एकदम फरक पर्छ फलमा भन्ने कुरा गर्छ। हेर्नु, यो एकदमै जान्ने पर्ने कुरा छ। त्यही भएर हजुरले यो कुरा बुझ्नुपर्छ। सबै मैले लेखेँ, हजुरले भन्नु कुरा बुझ्नु होला नि होइन। सबै त्रिकोणका स्वामी ग्रहहरू शुभ फलदायक हुन्छन्, तर तेस्रो छैटौँ 11 भावका स्वामी ग्रहहरू अशुभ फलदायक हुन्छन्। हेर्नु ल, यसको उदाहरण म हजुरलाई भन्छु ल हेर्नु। अब उदाहरण त्यहीँ उदाहरण बनाउँदा भइहाल्यो। हेर्नु त ल, हजुरले अब यहीँ उदाहरण हेर्दा भइहाल्छ। ल हेर्नु है त, अब यही कुण्डली हजुरले बनाउनु भएको छ, यही कुण्डली हेर्नु उदाहरण हेरिहाल्नु न ल। यसको यहीँ हेरिहाल्नु, श्लोकको अर्थ यहीँ उदाहरण हेरिहाल्नु। ल हेर्नु होला, जस्तै अब यहाँ हजुरले हेर्नु होला कि यहाँ लग्नको स्वामी ग्रह के हो? मिथुन लग्न छ, बुध ग्रह के हुन्छ? अब यो बुध ग्रह जहिले शुभ फलदायक, जहाँ बसोस् बुध ग्रह शुभ फलदायक हुन्छ। हेर्नु, यहाँ पञ्चम भावको स्वामी ग्रह के हो? शुक्र हो कि होइन? त्यो अहिले जहाँ गए पनि शुभ फलदायक हुन्छ। हेर्नु त ल, अब शनि हेर्नु, नवम भावको स्वामी ग्रह के छ? त्रिकोणको स्वामी शनि छ। अब शनिको पाला मान्छेलाई खराब फल प्राप्त हुँदैन। हेर्नु, खराब धेरै कम भइहाल्छ, किनभने यो त्रिकोणको स्वामी छ हेर्नु शनि ग्रह। हेर्नु त ल, अब यहाँ तेस्रो भावको स्वामी ग्रह के हो? त्रिसठ आयो भने अब यहाँ हेर्नु त, यो कुण्डलीमा तेस्रो भावको स्वामी ग्रह के हो? 5 राखेको छ हेर्नु, तेस्रो भावमा सूर्य हो स्वामी 5को। त्यही भएर सूर्यको पाला मान्छेलाई बढी दुःख हुन्छ। अब हेर्नु, सूर्य जुन उसको गोचरमा पालो हुन्छ नि, सूर्यको पालो उसलाई अलिक बढी सङ्घर्ष गर्नुपर्छ, दुःख बढी दिन्छ। तेस्रो भावको स्वामी हो। छैटौँ भावको स्वामी ग्रह के हो? मङ्गल हो। मङ्गल पाला पनि उसलाई चाहिँ अलि शत्रुसँग रोगसँग लड्नुपर्छ, बढी बढी दुःख हुन्छ उसलाई, सङ्घर्ष बढी गर्नुपर्छ। ल लेख्नु त मिलाएर हजुरले ल, यो मिथुन लग्न कुण्डलीमा ल लेख्नु, मैले हजुरलाई थोरै अब यो गरेँ, अघि सजिलो सजिलो गरेँ, यो लेख्नु त ल। यो मिथुन लग्न कुण्डलीमा यो मिथुन लग्न कुण्डलीमा नवम भावको स्वामी शनि ग्रह भएकोले यो मिथुन लग्न कुण्डलीमा नवम भावको स्वामी ग्रह शनि, किनभने 11औं स्थान 11 भाव राखेको छ नि त नवममा शनि ग्रहले, शनिको दशा महादशामा स्वफल प्राप्त हुन्छ। हेर्नु, लेख्नु सबैले कि यो मिथुन लग्न कुण्डलीमा नवम भावको स्वामी शनि ग्रह, किन 11 राखेको छ नि त, नवम भावको स्वामी शनि ग्रह भएकोले शनिको महादशामा कहिले पनि यसलाई अशुभ फल प्राप्त हुँदैन, शुभ फल प्राप्त हुन्छ। हेर्नु, यो मिथुन लग्न कुण्डलीमा शनि ग्रह नवम भावको स्वामी भएकोले शनि ग्रहको महादशामा के हुन्छ? उसको पालोमा शुभ फलदायक हुन्छ अथवा अशुभ प्रभाव धेरै कम भइहाल्छ, धेरै शनिले दुःख दिन पाउँदैन। अनि अर्को लेख्नु त ल, अर्को यो मिथुन लग्न कुण्डलीमा सूर्य ग्रह तेस्रो भावको स्वामी भएको हुनाले यो मिथुन लग्न कुण्डलीमा यो तेस्रो भावमा सिंह राशि स्वामी ग्रह सूर्य, यो मिथुन लग्न कुण्डलीमा सूर्य तेस्रो भावको स्वामी ग्रह भएकोले, सूर्य तेस्रो भावको स्वामी ग्रह भएकोले सूर्यको पालोमा उसलाई दुःख पीडा सङ्घर्ष बढी हुन्छ। लेख्नु त, सूर्य ग्रहको दशा महादशामा उसलाई दुःख पीडा सङ्घर्ष बढी हुन्छ, तेस्रो छैटौँ 11 भावको स्वामीको अशुभ फल हुन्छ गोचरमा। त्यही भन्न खोजेको हो यो। ल मिलाएर लेख्नु होला कि यो मिथुन लग्न कुण्डलीमा, यो मिथुन लग्न कुण्डलीमा, यो मिथुन लग्न कुण्डलीमा शनि ग्रह या सूर्य ग्रह हुन् न, पञ्चम शनि ग्रह चाहिँ शुभ फलदायक छ, यहाँ सूर्य चाहिँ बरु अलिक कडा फलदायक छ। ल हेर्नु, यो गोचरमा हामीले हेर्नुपर्छ।
ल कुरा बुझ्नुभयो नि सबैजनाले होइन? हो, मङ्गल सोग्री छ हेर्नु। अब मङ्गल सोग्री छ, राम्रो कुरा, शत्रुसँग लड्न सक्ने क्षमता, मान्छे शत्रुनाशक हुन्छ, बलियो हुन्छ है, राम्रो कुरा हो त्यो, त्यसमा फलमा त्यो होइन। तर मङ्गलको पालोमा केही न केही उसले सङ्घर्ष अलिक बढी गर्नुपर्छ। हो, शत्रुलाई जित्ला तर शत्रुसँग लड्नु त पर्दैन त। ल हेर्नु त, ल मानव कुनै मान्छे बलियो मान्छे हजुरसँग भिन्न, हजुर पनि बलियो हुन्छ अरे। अब हजुर 10 मुड्की हान्छ, उसले पनि त 1-2 मुड्की त हाल्ला नि त, हजुरलाई पनि केही न केही दुख्छ। त्यो त्यस्तै हो। त्यस कारणले अब उसले फल चाहिँ दिन्छ आफ्नो, तर केही न केही त्यो उसको फल पनि दुइटै दिन्छ उसले। अथवा भन्नुको अर्थ के हो भने ग्रह छैटौँ भाव मङ्गल बसो राम्रो हो, राम्रो फल पनि दिन्छ, तर उसको स्वभाव के छ भने छैटौँ भावको स्वामी पनि हो नि त, त्यही भएर उसको पाला केही न केही सङ्घर्ष अलिक बढी गराउँछ। यसरी एनालाइज गरेर हामीले हेर्नुपर्छ। ल हेर्नु कति भित्रभित्र पुगेर र कुण्डलीको हामी हेर्न सक्ने हुन्छौँ। हजुरले इक्जाम्पल देखिहाल्नुभयो, अब कुरो क्लियर भयो नि होइन? त्यसै उदाहरण हामीले क्लियर गऱ्यौँ। र धेरै श्लोक नपढ्ने हामी, किनभने अब त्यो दिनमा तिनवटा त्यो श्लोक हामी पढ्छौँ, त्यहाँभन्दा बढी पढ्दाखेरि बुझ्न गाह्रो हुन्छ। यसरी नै दिनमा तिनवटा तिनवटा गर्दै त्यसको प्र्याक्टिकल यसरी नै उदाहरण गर्दै गर्दै हामी एकदमै यो जुन ग्रन्थ बलियो छ यसले हामीलाई पुरा पुरा माइन्ड नै चेन्ज गरिन्छ। हेर्नु, हामीले पहिले पढेको कुराहरू होइन, यस्तो पढाएको थिएँ के हो भनेर कहिले विश्वासै गर्न गाह्रो, यस्तो यस्तो कुरा गरेको छ यसले, यो ग्रन्थले एकदमै पावरफुल छ यो, सबैले पढ्नै पर्ने कि बृहत पराशर होरा पराशर मुनिको मतले यो मुख्य चुरो कुरा है। मैले भगवद् गीता भने नि हजुरलाई कि ग्रन्थहरूमा धेरै वेद पुराण भए पनि भगवद् गीतामा कस्तो क्रिम कुरा रहेका छन्, त्यस्तै गरेर यसमा पनि क्रिम कुरा रहेका छन् यो ग्रन्थमा। ल यति मैले हजुरलाई अनुरोध गरेँ। अब एक कुरो भट्ट्याएँ, अब हजुरले कति कुरा बुझ्नुभयो, अब यहाँ कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ। अब हजुरहरूले अब जो साथीहरू एडमिसन गर्ने अब प्रक्रिया पनि सुरु भएको छ, किनभने मैले हजुरलाई भने हजुरले यो क्लास पनि 3 चोटि दोहोऱ्याउन पाउनुहुन्छ हेर्नु, किन हाम्रो नियमै त्यही छ। अब हजुरले अहिले यो क्लास 55 दिनको पुरा 55 दिन 2 महिना पढाइ हुन्छ, पुरा गर्नुभयो, 2-4 महिना प्र्याक्टिस गर्नु, फेरि हजुरलाई पढ्न मन लाग्यो, अब 6 महिनापछि फेरि हजुर नयाँ ग्रुपमा पढ्न जोडिएर पढ्दा भयो। अनि फेरि होइन अझै प्र्याक्टिस गर्नु, अब 1 वर्षपछि हजुर आउनु भएन पनि हजुरलाई हाम्रो कुनै पनि कोर्समा सदैव ढोका खुल्ला रहन्छ हेर्नु। अस्ति एकजना साथी 3 वर्षपछि 4 वर्षपछि आउनुभयो हेर्नु न, अब त्यो भनौँ न 3 वर्षपछि आउनुभयो, 3 वर्षपछि 4 वर्षपछि आउनु, गुरु 3.5 वर्ष हजुरसँग पढेँ, एकचोटि दोहोऱ्याउनु मन लाग्यो मलाई भन्नु हुन्छ, दोहोऱ्याउनु भन्नु, 3.5 वर्षपछि दोहोऱ्याउनु उहाँले, केही फरक परेन, किन हाम्रो विद्यार्थी हामी चिनिहाल्छौँ। अब यसका लागि हजुरले जुन मैले भनेको छ भोलिबाट हामी कन्टिन्यू गर्छौँ, पेड क्लास सञ्चालन रहन्छ र हामीलाई यो हजुरलाई अफर पनि गरेका छौँ कि यो यति महत्त्वपूर्ण कुराहरू हजुरले हेर्नुभएमा यसलाई विभिन्न अब हजुरले अन्त पनि साथीहरूले भन्दै हुन्थ्यो, अन्त पनि पढाइ होला, तर त्यहाँ विभिन्न खण्ड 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 बनाएर विभिन्न तरिकाले भनौँ न त्यसको विभिन्न खालको निदान गरिन्छ। तर हामी हजुरले सबै कुराहरू जुन लघु पाराशर ग्रन्थ पनि त्यहीँ पर्छ, अरू फलित खण्ड पनि त्यहीँ, सर्वत्र कुण्डली पनि त्यहीँ, सबै कुरा त्यहीँ पर्छ। यसको जम्मा फी स्ट्रक्चर 18,000 हो मूल कोर्स, तर हामीले हजुरलाई 2,000 रुपियाँ डिस्काउन्ट गरेर 16,000मा हामीले गरेका छौँ। अब हजुरले एकैचोटि पे गर्नुभयो भने यो संस्थाको निर्णय पनि हो, हामीले सल्लाह गरेर गएको हजुरले अगाडि पढ्नु विद्यार्थी बढिया हुनुहुन्छ, कुनै कुनै मात्रै नयाँ हुनुहुन्छ, सबैजना पुरानै विद्यार्थी हुनुहुन्छ। हजुरले 15,000 मात्रै जम्मा गर्दा भयो र 2 किस्ता गर्न चाहनुहुन्छ भने हजुरले 8,000 जम्मा गरेर पढ्दै गर्ने र पछि 8,000 बिस्तारै गर्दा हुन्छ। यो हजुरले जे गर्न मन लाग्छ। अब भोलिबाट चाहिँ हाम्रो पेड कक्षा सञ्चालन हुन्छ, त्यही अनुरोध गरेँ। अब यहाँहरू कतिजना 27जना हजुर हुनुहुन्छ, यहाँहरू सबैजनाले अब निर्णय गरेर भर्सक हामी भन्छौँ कि एक्सपर्ट लेभल कोर्स हजुरले पेसागत रूपमा गर्नुहुन्छ भने त मैले अघि भने गाउँघरमा 15, 20, 30 हजारदेखि लिएर काठमाडौँ लगायत पोखरामा त हाम्रो साथीहरूले 2-2.5 लाख रुपियाँ हुन्छ महिनाको भन्नुहुन्छ। उहाँहरूले सही सही तरिकाले चिना बनाएर हेरेर लेखेर हरेक कुरा गरेर, अब होइन भने पनि पैसाको लागि होइन, मसँग पैसा पैसा छ, मसँग पद पनि छ भन्छ अझ गहिराइमा बुझ्न ती यो शास्त्र हजुरले पढ्नुपर्छ। त्यसपछि फेरि हजुरलाई हामी अर्को यही फलित कक्षा हामी 2-4 महिना गराउँदैनौँ, किनभने 2-4 महिना 6 महिना प्र्याक्टिस गरेर वर्ष गरेपछि अनि बिस्तारै अरू कुनै मन लागेछ भने लिँदा भयो, नभए यतिले हजुरलाई प्र्याक्टिस गर्न काफी हुन्छ। त्यति गहन कुराहरू छन् यहाँ। ल मैले हजुरलाई यही अनुरोध गरेँ। अब भोलि हजुरले यो हामी पठाइदिन्छौँ हजुरलाई यो ग्रुपमा।
जम्मा हजुरले वान टाइम गर्दाखेरि 15,000 गर्नुहोला र दुई किस्ता गर्नुहुन्छ भने 8,000 छँदैछ। यो निर्णय मैले हजुरलाई सुनाएँ र यही हजुरले एकाउन्ट नम्बरमा अब हामीले यसैलाई नै हामीले आधार बनाएको छौँ, यसैमा नै दर्ता भएर अगाडि यही हाम्रो अगाडि बढेर, त्यही भएर हजुर यही एकाउन्टमा गर्नुहोला र हिसाब किताब हाम्रो यसैमा स्टेटमेन्टहरू हेर्छौँ हामी, यसैमा सबैले व्यवहार गरेका हुनाले एउटै ब्याङ्क खातामा हजुरले प्रयोग गर्नुपर्ने हुन्छ। यही क्युआर कोडमा अथवा यही एकाउन्ट नम्बरमा हजुरले जम्मा रकम गरेर त्यो स्क्रिन भौचर चाहिँ स्क्रिनसट हामीलाई पठाउनु पर्ने हुन्छ र हजुरको स्थान सुरक्षित हुन्छ र भोलिबाट हाम्रो पेड कक्षा अगाडि बढ्छ। ल, यति कुरा मैले भने। अब हजुरको प्रश्न के छ त? हजुरलाई कुनै जिज्ञासा त्यस्तो अप्ठ्यारो आजको विषयमा कति कुराहरू बुझ्नुभयो? अब हजुरको कुराहरू हामी अब हाम्रो कुरा मैले एक कुरो भने, अब हजुरको कुरा सुन्न चाहन्छु हामी। ल भन्नु। हामी राशि स्वामीलाई हेर्ने ग्रहको केही मतलब भएन 311मा। हो, यसो गर्ने हजुरले अहिले के भन्यो, तेस्रो छैटौँ 11 भावको स्वामी मात्रै हेर्ने, त्यहाँ बसेको ग्रह नहेर्ने। अहिले कुरा बुझ्नुभयो नि सर? तेस्रो भावको स्वामी के हो, छैटौँ भावको स्वामी ग्रह के हो र एघारौँ भावको स्वामी ग्रह, त्यसैलाई मात्रै हेर्ने, त्यसैको स्वामीलाई हेर्ने। अनि अब कुनै दुईटा केसमा फेरि त्यहाँ अर्को श्लोक छ हजुरलाई अब त्यहाँ आउनेछ। जस्तै अब कुनै त भनौँ न छैटौँको नि हुन्छ, सप्तमको नि होला अरे, कुनै तपाईँको तेस्रोको नि हुन्छ, चौथोको नि होला अरे। त्यसो अर्थमा के फल हुन्छ त्यो पनि हामी पढ्छौँ, सबै यहाँ आउँछ हेर्नु। हजुरले जे जे जिज्ञासा राखे सबैको फल यहाँ आउँछ हेर्नु, सबैले क्लियर, सबै यहाँ एकपछि फुलको माला भन्छ नि, एउटा पछि अर्को जिज्ञासा पनि जगाइदिन्छ, उत्तर पनि फेरि अर्को श्लोकमा अगाडि दिइहाल्छ हेर्नु। तर एकदम राम्रो कुरा हजुरले प्रश्न गर्नुभयो, यो कुरा सही छ कि तेस्रो छैटौँ 11 भावको त्यो भावको स्वामी मात्रै हामीले हेर्ने हो। अब त्यहाँ कुन राशि हो त्यो राशिको स्वामी त हामीले हेरिहाल्छौँ। त्यसरी कुरा बुझ्ने। अब शनि ग्रह भए पनि, तेस्रो भावको भए पनि, बृहस्पति ग्रह भए पनि। ल अब केही जिज्ञासा राख्नु त ल हजुर। बुझ्नुभयो दिनेश सर? बुझ्नु अझै म क्लियर गर्छु, ह्यान्ड रेज गरेर बोल्दा पनि हुन्छ, आवाज निकाल्दा पनि हुन्छ, हजुर मेसेज गर्नुभएको छ। मैले भनेको कुरा बुझ्नुभयो भने फेरि हजुरले ह्यान्ड रेज गर्नु होला, हजुरलाई म अनम्युट गर्ने अप्सन दिन्छु, अथवा बुझ्नुभयो भने ठिकै छ। मेरो गुरुले के भन्नुभयो हजुर, अनम्युट गरेर बोल्नु होला हजुर। ल।
जय श्री कृष्ण गुरुदेव।
यस।
अनि सबै मित्रहरू मेरो नमन छ।
जय होस् हजुर। ल।
धेरै दिन पछाडि फेरि क्लासमा जोइन हुने अवसर पाइयो, एकदम खुसी लागेको छ।
हजुर।
अब सब पुराना साथीहरू पनि देख्दैछु मैले, अब अलिक रमाइलो हुन्छ क्लास चाहिँ। अब क्लास अलिक गहिराइतिर जाँदैछ भन्ने कुरा चाहिँ अब बुझिँदैछ। आजको हिजो म भ्याइनँ, आजको यसो क्लासले गर्दा अलिक हामी गहिराइतिर अलिकति डुबुल्की मार्न खोज्दैछौँ। हिजो अस्ति यसो कम्मर मुनिसम्म भिजाइएको थियो, अब नाकै डुबाएर तौली खेल्नुपर्ने हुन सक्ने अवस्था आउन सक्छ जस्तो छ। अनि मेरो एउटा जिज्ञासा गुरु, यो सात दिनको एउटा बोनस थ्री तिनवटा क्लासको भन्नुभयो, त्यो एकामा 55 दिनभित्रै हो कि त्यो एक्सक्लुडिङ हो, बाहेक हो?
त्यो त्यो बाहेक हो त 55 दिन कहाँ त्यसो त 55 दिन त ज्योतिषी मात्रै यही मात्रै हुन्छ, त्यहाँ केही पनि मिसिनै पाउँदैन नि।
हो, त्यो एउटा। अनि अर्को अब हामीले अब हुन त अहिले यहाँ अब यसो यसको जिस्ट सुरुमै हेर्दाखेरि थाहा भयो, सबै हामीले पढ्छौँ नि, र पनि अब लागेका कुराहरू ग्रह गोचर दशा महादशा अन्तर्दशा प्रत्यन्तर दशाहरू आदि इत्यादि हामी सबै यसैभित्र जान्छौँ नि।
दशा दशा जान्छ, दशा पनि छलफल गर्ला। त्यस दशा र महादशा बढी पावरफुल हुन्छन्। अझ त्यसमा अन्तर्दशाहरू, अब अझ सूक्ष्म दशा भन्ने कुरा त्यहाँभित्र छिर्ने कुरा हो, त्यो पनि सिस्टम हामी सिक्छौँ। तर मुख्य चाहिँ महादशा र अन्तर्दशा बढी पावरफुल हुन्छ क्या।
अनि त्यही त अब अहिले यो शास्त्र अनुसार त कति कुराहरू नलेखेका अनि अहिले नयाँ ज्योतिषीहरूले इन्डियाबाट अलिकति हाइलाइट गरेका कुराहरू माङ्गलिक अनि यो कालसर्प योग आदि इत्यादिका विषयमा पनि हामी अलिअलि छलफल गर्छौँ।
त्यो मजा छलफल गर्छ, त्यो त विषय त अटोमेटिक परिहाल्छ नि, किनभने त्यो त विशिष्ट अब डिप्लोमा पढेको छ, एक्सपर्ट लेभलको कोर्स छ, त्यो छुट्यो भने त अप्ठ्यारो भइहाल्छ। त्यो सबै बारेमा हामी छलफल गर्छौँ, क्लियर कट आइडिया निकाल्छौँ।
ए।
मैले भने नि त्यो हामीले सुरुमा 7 दिनको कोर्स वास्तुको राखेको थियो, त्यो हाम्रो यो 50 दिनमै पढाइ हुन्थ्यो त्यो पहिले पहिले। अनि अहिले त्यो अब ज्योतिषै प्र्याक्टिस गरौँ, अब थप यस्तै यस्तै कुरा नयाँ नयाँ कुरा आउँछन् भनेर हामीले त्यो 7 दिन वास्तुको एक्स्ट्रा क्लास अर्कै ग्रुपमा गराएर यो 55 दिन चाहिँ शुद्ध यही ज्योतिषै मात्रै, फलितै मात्रै अथवा यही ग्रन्थ अथवा लगायत यही कुरा मात्रै हुन्छ।
हजुर।
त्यहाँ अरू न्युमोलोजीको कुरा, त्यो वास्तु कुरा दिने भनेको त्यो एक्स्ट्रा अन्त अरू ग्रुपमा त्यो भनौँ न दिने कुरा हो, त्यो यही ग्रुपमा त्यो डिस्टर्ब हुँदैन।
ए, त्यही त होइन, ठिकै यो कुरो ठिकै ठिकै हो, ठिकै छ। अब अस्तिदेखि अब म त धेरै क्लासहरू हजुरसँग लिइसकेको पनि छु। हिजो कसो कसो गरेर अलिक मेरो टाइम टेबल मिलेन, आज चाहिँ अलिकति टाइम मिलाएर यहाँ टाइम भयो। अब हरेक काम व्यस्तता हरेक कुराहरूले सबै कुराहरू अलिकति म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यद्यपि क्लास चाहिँ कन्टिन्युटी अब लिने नै मैले निर्णय ल्याएको छु र साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अलिक बुझाइमा अलिक गहिराई बुझ्ने गरी पढाउन सक्ने गुरुको रूपमा हामीले पहिलेदेखि लिएको हरि सरलाई चाहिँ अब हरिगुरुले राम्रो गरी हामीलाई पहिलेदेखि अब मैले त तिन चारवटा यो समेत त चारवटै हुन्छ होला क्लास लिइराखेको छु। अब साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु मैले, यसरी छुटाउनु हुँदैन यो अवसर, फेरि अब 6 महिना पछाडि पनि होला नहोला भन्ने कुरो हो। आजभोलि टाइम टेबल, देशको स्थिति परिस्थिति हरेक स्थितिलाई मध्यनजर गरेर अब हामीले अब सिक्नै सुरु गरिसकेपछि अब हिजो अस्ति यसो ट्यु लाएर अलिअलि पौडी खेलियो भने अब ट्यु खोलेर भए पनि पौडी खेल्न सिक्नुपर्ने अवस्था चाहिँ आउन सक्ने हुन सक्छ।
हजुर ल, कति राम्रो कुरा, हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यो त हजुरलाई मैले मिस गरेँ हिजो, मैले आफैसँग कति राम्रो हजुर पढ्न मन गर्ने विद्यार्थी हुनुहुन्थ्यो भनेर थिएँ। अब ठिक छ, हजुरको हामी के चाहन्छौँ भने हेर्नु, अब विद्यार्थी जति भए पनि हामी पढाउँछौँ, क्लास हाम्रो कन्टिन्यू भइ पनि हाल्छ। तर यहाँ जस्तो व्यक्तित्वहरू यसमा अगाडि आउनुपर्छ, पढ्नुपर्छ भन्ने मान्यता हाम्रो रहन्छ। र मैले भने नि यो क्लास गरेपछि अन्तिममा त्यो एउटा भन्छ हजुर, यो आफै हजुर गुरु हुन्छ, हजुर अरू गुरुलाई खोज्नै पर्दैन, गुरु बाटोमा जानै पर्दैन। हामी बाटोमा भने त हाम्रा धेरै साथीहरू अहिले अब अस्ति भएन म हिजो एउटा अब विशिष्ट व्यक्ति एकदम ठुलो मान्छे आउनुभयो भनेर सम्मान उहाँलाई गर्नुभयो, कुन चाहिँ मान्छेलाई त न्युरोलोजिस्टहरू उहाँ अब भरे 3-4 वर्ष अगाडि उहाँलाई न्युरोलोजी मैले पढाएको रहेछु, मेरो गुरु त हजुर नै हो नि, म झसङ्ग भएँ हेर्नु। अन्त यस्ता यस्ता चाहिँ एकदम चर्चित व्यक्तिहरू, किनभने आफ्नो प्रतिभा हुन्छ नि, जस्तै म पढाइरहेको छु, अब निरज सरको प्रतिभा आफ्नो विशेषता व्यक्तित्व हुन्छ भने मभन्दा धेरै खतरा अगाडि बढ्न सक्नुहुन्छ हजुर, किनभने त्यो त आफ्नो क्षमता हो नि त्यो। त्यस कारणले यसरी यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु कि हामी तपाईँको सधैँ गुरुको पछि लाग्ने, गुरुलाई ढोक्ने, गुरुलाई के गर्ने त्यो कुरो होइन।
आफ्नो आफ्नो क्षमता हो।
हजुरको आफै पखेटा निकाल्ने, आफै उड्ने, हामी पखेटा निकाल्नमै सहयोग गर्ने हो हामीले। अनि हजुरको क्षमता अनुसार उड्ने हेर्नु कति उड्नुहुन्छ, अब म हल्का फ्याट फ्याट गरौँ ल, हजुरको उडान भयो भने भएन, यो तरिकाले अगाडि बढ्ने हो नि त हामी।
अब हामी आफै कुण्डली हेर्न जान्न खोज्दैछौँ। अब आफ्नो कुण्डली पनि आफैले एनालाइसिस गरेर यो माध्यमद्वारा हामीले कतिको प्रगति गर्न सक्छौँ सक्दैनौँ भनेर अलिअलि आफ्नो कुण्डली पनि एनालाइसिस गरेर क्लासमा अलिकति जोडबल दिने बेला हो पनि हो यो कुरा त।
त्यही गर्छौँ गइगयो भने त अब प्र्याक्टिसमा हजुरले कुण्डली एकजना ल्याउला न, भइहाल्यो नि त। प्र्याक्टिसमा हजुर मैले एकजना कुण्डली ल्याउँला, योग त्यहीँ हेरौँ न, सुरु गरिहाल्नु, किनभने त्यहाँ अब सफ्टवेयर पनि हामीसँग जन्मे टाइप टाइप गऱ्यो, सुरु गरिहाल्यो हेर्नु।
अँ, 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 होइन, हामी आफू स्वयंले पनि अब लगभग यसो अलिअलि 25-30% त जानिया होला। अनि त्यसरी यसो हेरेर लु अब पार आउँछ भने चाहिँ घुँडा कसेर सबैले अहिले एक्सर्साइज गर्नुपर्ने हुन्छ, तपाईँ हामीले गर्नु नै पर्छ।
हो।
अब सुरु गरी त हाल्यो अलिकति, अब यो एजमा अलिकति रिमेम्बरेन्स पावर कमी भए तापनि तर हामीले कन्टिन्युटी र मेहनत दिने भने असम्भव त के छ र, गर्नुपर्छ हजुर।
ल ल, धेरै धेरै धन्यवाद छ। समय पनि निकै अगाडि बढेको छ र भोलिबाट हाम्रो पेड क्लास सञ्चालन हुन्छ। यहाँहरू सबैले आफ्नो अवस्था अनुसार हजुरले वान टाइम गरे पनि, टु टाइम गरे पनि, जसरी भए पनि आफ्नो तरिकाले हजुरले आफ्नो स्थान सुरक्षित गर्नुहोला। र भोलिबाट हामी निरन्तर अगाडि यसरी नै पावरफुल तरिकाले अगाडि बढ्छौँ र हामी दिनमा दुईवटा तिनवटा श्लोक त्योभन्दा बढी पढ्दैनौँ कि त्यसको पुरा पुरा हामी प्र्याक्टिसमा जानुपर्छ। त्यही भएर यसरी नै अगाडि बढ्छौँ र यहाँलाई कहिले पनि त्यो नबुझ्ने कुरामा अप्ठ्यारो भएमा हामी जहिले पनि अगाडि बढ्छौँ अथवा यहाँको त्यो प्रश्न लिन्छौँ भन्दै भन्दै अब हाम्रा केही विद्वान व्यक्तिहरू अगाडिका साथीहरू पनि केही हुनुहुन्छ, हामी देखिरहेछौँ। जस्तै हाम्रो गीता दाहालजी हुनुहुन्छ, हाम्रो प्राध्यापक डाक्टर सर हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। यहाँहरू सबैको साथ पनि हामी सबैलाई चाहिन्छ, उहाँहरूले पनि पक्कै पनि सहयोग गर्नुहुन्छ। त्यही अनुरोध गर्दै यहाँहरूसँग कति खुसी लाग्यो, कस्तो ऊर्जा जाग्छ भने नि यहाँहरूसँग भेट्दाखेरि कि भिन्नै खालको एउटा कस्तो उत्साह जाग्छ, कति राम्रो तरिकाले पढ्न मन गर्ने हजुर हुनुहुन्छ, एकदमै खुसी लाग्यो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै समय पनि सकिएको हुनाले भोलि कक्षामा उपस्थित हुन्छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा म यहीँ समापन भयो घोषणा गर्दछु। धन्यवाद। जय श्री कृष्ण।